यति बेला हामीसँग हुनुहुन्छ युवराज सफल। युवराजजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले धरानका मेयर हर्क साम्पाङसँग भेट गर्नुभयो,
निर्वाचन आयोगमा हर्क साम्पाङजीसँग मेरो भेट भयो।
यो चाहिँ तपाईँको कुनै संयोग थियो कि सल्लाहले थियो सर? यो
म चाहिँ निर्वाचन आयोगमा तत्कालीन समाजवादी केन्द्र नेपालको चाहिँ अपडेट गर्ने सिलसिलामा आयोग पुगेका थिएँ।
तपाईँको आफ्नो पार्टीको?
हो, तर हर्क साम्पाङजी पनि त्यहाँ पुग्नु भएको रहेछ। अब मिडियाले पनि देखिसकेपछि मिडियाको चाहना पनि हर्क साम्पाङ र युवराज सफललाई एकै ठाउँ राखेर
हजुर, सँगै राख्ने, एउटै फ्रेममा देख्ने।
एउटै फ्रेममा देख्ने, कुराकानी गर्ने उहाँहरूको चाहना रहेछ।
हजुर,
अब उहाँले पनि त्यो स्वीकार्नुभयो र हामी दुईजनाकै सहमतिमा हामी चाहिँ त्यहाँ आयौँ।
हजुर। के के कुराकानी भयो तपाईँहरूको?
हर्क साम्पाङसँग त्यस्तो केही कुरा भएन, जे मिडियामा आएको छ त्यही हो, त्योभन्दा अरू कुरा भएन।
हजुर,
अरू कुरा भएन,
क्यामेराभन्दा बाहिर केही कुराकानी भएन, भरे होटल फर्केपछि होटलमा कुराकानी भएन।
त्यस्तो भएन, केही पनि कुरा भएन। म त्यहाँ गइनँ, होटलतिर म गइनँ।
तपाईँको नि पार्टी छ एउटा, मेयर हर्क साम्पाङले भर्खरै नयाँ दर्ता गर्नुभएको छ श्रम संस्कृति पार्टी।
हो हो हो
अब पहिला तपाईँले आह्वान गर्नुभएको थियो मेयर हर्क साम्पाङ लगायतलाई थुप्रैलाई स्वागत छ भन्नुभएको थियो।
हो,
अब फेरि मेयर हर्क साम्पाङले युवराज सफललाई स्वागत छ भन्यो भने के हुन्छ?
ठिक छ। अब चाहिँ उहाँले पार्टी दर्ता गर्नुभएको छ आधिकारिक। पहिलो नम्बरमा उहाँलाई म बधाई भन्छु।
हजुर,
विभिन्न जिल्लामा सभाहरू पनि उहाँले गरिराख्नु भएको छ।
हो हो।
अब त्यस्ता सभाहरू हामी धेरै वर्ष पहिला गर्थ्यौँ, हामीले पनि सभाहरू गरेरै आएको हो। त्यसैले गर्दाखेरि अब उहाँलाई कतिपय आरोपहरू छन्, एमएनओद्वारा चाहिँ अलिकति प्रभावित भन्ने आरोप पनि अहिले उहाँलाई छ।
तर उहाँले त एमएनओले गाली गर्नुभएको भिडियो छ, अनि कोही मान्छेहरू उहाँको समितिमा एमएनओको आए होलान्।
होइन, त्यही त, सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
हजुर,
उहाँलाई लागेको आरोप त मैले भन्न पाउँछु नि, एमएनओबाट प्रभावित भन्ने छ।
पाउँछ पाउँछ। हजुर हजुर।
अर्को उहाँले बाहुन छेत्री होइन दलितहरूलाई पनि नल्याउनु भनेको पुरानो एउटा अडियो भिडियो पनि उहाँको चाहिँ अहिले भाइरल छ। हिजो रत्नाकर डाकु थियो भनेर आज रत्नाकर सोच्नुहुन्न, वाल्मीकि पनि बन्छ। त्यसै हर्क साम्पाङलाई मैले केही मान्छेहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँ यस्तो हुनुहुन्छ पनि भन्थे।
होइन, त्यो अझ सुन्नु नि, त्यो क्लिपको कुरा गर्नुभयो यहाँले, त्यो धेरैलाई भ्रम छ कि बाहुन छेत्री दलित नल्याउनु भन्ने छोटो क्लिप चाहिँ भाइरल छ, तर त्यसको लामो भिडियोमा त्यो छैन क्या। तपाईँले त्यो पुरा फुल भिडियो सुन्नु भएको छ?
त्यही त है, ठिक छ, त्यो मान्छेले त्यही त सर,
हजुरले पुरा भिडियो सुन्नु भएको छ? एमएनओको एजेन्डा चाहिँ के रहेछ भन्दाखेरि खालि बाहुन छेत्रीलाई गाली गर्ने मात्रै रहेछ।
त्यही त मैले भने त, मैले के भने म आफैलाई पनि मैले चाहिँ महिलाई राजनीतिक रूपमा विभिन्न पार्टीले परिचालित गरेको व्यक्ति भन्छन्, म त्यो होइन, यति करोड अरब खायो भन्छन्, यो सत्य होइन भनेर मैले प्रेस मिट गर्दाखेरि अब यति खायो लियो भनेर राखेँ।
अनि त्यस्तो हो भने हजुर हजुर,
त्यसले गर्दाखेरि हर्क साम्पाङले स्पष्टीकरण दिएका
हजुर हजुर हजुर,
कुरालाई कसैले चरित्र हत्या गर्यो भने उहाँले साइबर क्राइममा कानुनी उपचारमा जानुपर्छ होइन। उहाँलाई त्यो आरोप लागेको छैन। अब त्यो उहाँलाई चरित्र हत्या गर्ने नियतले त्यो गरेको भनिसकेपछि हामीलाई अब लुसिफर बालेन्द्र शाहहरूभन्दा, रवि लामिछाने सहकारी ठगहरूभन्दा हर्क साम्पाङ निकै माथि हो।
हजुर, हजुर।
त्यही भएर मैले उहाँहरूसँग सहकार्य गर्नुपर्छ भनेर नै।
के आधारमा चाहिँ कुन कुन कुरा देख्नुभयो?
हजुर,
लुसिफर भन्नुभयो तपाईँले बालेन शाहलाई, अनि त्यो तपाईँको कुरा भयो, तर बालेन शाह, रवि लामिछाने लगायत भन्दा माथि अथवा राम्रो चाहिँ के के कुरामा कुन कुन आधारमा चाहिँ देख्नुभयो सरले?
एउटा कुरा, हर्क साम्पाङले कुनै दुईवटा नागरिकता लिएको पनि छैन, कुनै पासपोर्ट लिएको पनि छैन, उसले माटो बेचे पनि छैन, नागरिकता त्यागेर हिँडे पनि छैन।
हो हो। अनि उहाँहरूले बेच्नु भएको छ, नागरिकता त्याग्नु भएको छ?
रवि लामिछाने आफ्नो नागरिकता त्यागेर अमेरिका गएको, बालेन शाहहरू लुसिफरका हलिगोठाला भएर काम गर्दैछन्। त्यसले गर्दाखेरि श्रम
अनि उहाँले त बालेनले त म लुसिफर होइन भनिसक्नु भयो त।
संस्कृति पार्टी भनेर श्रम गर्ने संस्कृतिलाई उहाँले चाहिँ फलो गर्नुभएको छ। हर्कजीले माटोलाई चुनाव चिन्ह राख्नु भएको छ।
हो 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 हो,
उहाँलाई विभिन्न अडियो भिडियोमा आरोप जे लागे पनि, जे भने पनि, मान्छेले प्रचार गराए पनि उहाँको व्यवहारबाट चाहिँ हिमाल पहाड तराई कोही छैन पराई भन्ने भनाइलाई राखेर उहाँले अगाडि बढ्नुभयो भने हामी अब श्रम संस्कृति पार्टी नै बन्नुपर्छ मेम्बर भन्ने छैन।
त्यो देखिँदैन।
हामी जुनसुकै मामिलामा पनि जुनसुकै ठाउँबाट पनि हर्कजीसँग सहकार्य गर्न तयार छौँ।
होइन, म यहाँनिर प्रश्न पार्न चाहेँ सरलाई अझै पनि।
हजुर
उहाँले भन्नुभएको छ होइन, श्रम संस्कृति पार्टीमा कुनै जातको, कुनै समुदायको, कुनै वर्गको भनेर कसैलाई विभेद गरिँदैन हैन, सबैलाई खुल्ला आह्वान छ हैन।
हजुर,
हामीलाई फुटाउने जात धर्म रहेछ, त्यसलाई चाहिँ हामी टाढा राख्नुपर्छ। हामीले महाकालीमा सिमाना मेचिँदाखेरि मेचीको ढुङ्गा पास गर्दै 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 महाकालीमा लगेर चाहिँ पर्खाल लाउनुपर्छ। अनि तपाईँको तराईको 10 गजामा सिमाना मेचिँदाखेरि गोविन्द गौतम जस्ताको हत्या भइरहँदाखेरि हिमालबाट चाहिँ चाहिने सारा मान्छे झरेर अथवा हिमालको छेउबाट चाहिँ त्यहाँ घोचाक ल्याएर बार लगाउनुपर्छ भन्नु भएको छ त। जात धर्म पार्टी।
ठिक छ, मैले भने त उहाँ इभन धरानको मेयर मात्रै होइन, अब त अल नेपालको सोच्ने चिन्तन गर्ने पोस्टमा उहाँ हुनुहुन्छ होइन।
हजुर हजुर
अझ श्रम संस्कृति पार्टी अल नेपालभरि चाहिँ उहाँले हेर्न पाउनुहुन्छ।
हजुर
अब म मेयर मात्रै हो धरानको भन्ने खालको चाहिँ कुरा उहाँले हटाउनुपर्छ र हटाउनुहुन्छ।
हो हो
त्यसैले हर्क साम्पाङले माटोलाई माया गर्छ, विकास र समृद्धिको पक्षमा लागेको छ, कुनै अनियमितता भ्रष्टाचारमा मुछिएको छैन। ऊ एउटा चाहिँ त्यहाँको रैथाने हो होइन। उसलाई चाहिँ हिजो किराँतहरूको शासन थियो, लिच्छवीहरूको शासन थियो होइन। त्यतिखेर चाहिँ ती शासनकालमा उसको पुर्खाले हिजो शासन गरेका छन्, ऊ त्यहाँको भूमिपुत्र हो। त्यसैले गर्दाखेरि उसँग सहकार्य गर्न हामीलाई कुनै बाधा अडचन छैन छैन छैन।
कुनै समस्या छैन।
यसमा हामी हर्क साम्पाङसँग त्यही पार्टीमा जानुपर्छ बन्नुपर्छ भन्ने कुराबाट मुक्त हुँदै सहकार्य, सहमति र एकताको लागि सहअस्तित्व स्वीकारेर अगाडि बढ्न हामी तयार छौँ।
अब धेरैले भन्छन् क्या युवराज सफलले सबैलाई मुद्दा हाल्छन्, कसैलाई छोड्दैन हैन। अब मुद्दा लाल भन्छ, मुद्दा म्यान पनि भन्छन् हैन, विभिन्न उपनाम दिन्छ। अब हर्क साम्पाङलाई चाहिँ कसरी भेटेछ, कसरी चाहिँ यस्तो उसको प्रशंसा गर्यो, आलोचना गर्न पर्ने धेरैलाई उनले त धेरैलाई आलोचना गर्थे, तर हर्क साम्पाङ त आलोचना गरेन भनेर मान्छेले पछाडि खुसखुस गरेको सुनियो के, काने खुसी गरेको सुनियो क्या पछाडि।
होइन, युवराज सफल भनेको व्यतिथिको विरुद्धमा, कुशासनको विरुद्धमा लाग्ने मान्छे हो। माटो बचाउँछु म, यो देश बनाउँछु भनेर आयो र उसको केही पनि कैफियत नभएपछि हामीले उसलाई साथ दिने कुरा हो।
हो
इभन भोलि हर्क साम्पाङको कुनै मुद्दा रहेछ, कमजोरी रहेछ भन्ने मुद्दा हालौँला नि, भोलिको कुरा हो। अनि अहिले केही कमजोरी छैन, अहिले नै साथ दियो भन्दैमा रोइ कराई गर्नुको औचित्य छैन।
हो।
त्यही हो।
अब अघि भन्नुभयो तपाईँले बालेन शाहहरूभन्दा हर्क साम्पाङ धेरै माथि भन्नुभयो। अघि प्रश्न त सोधेँ, तपाईँको उत्तर आएन होइन, कुन कुन आधारमा होइन, कुन कुन बुदामा 1 2 3 भनेर भन्नु त सर।
अब बालेन शाह इन्डियामा पढेका, अमेरिकी युथ काउन्सिलबाट परिचालित डलर खाने डलरेहरू, सिंहदरबारमा आगो लगाउनुपर्छ भन्ने मान्छे, आगो लाग्दा दमकल नपठाउने मान्छे, विदेशी इसारामा नाच्ने मान्छे।
ए हजुर।
रवि लामिछाने यो देशको नागरिकता त्यागेर पराई देशको नागरिकता बोक्ने मान्छे, पासपोर्ट बोक्ने मान्छे, सहकारीमा थाहै नपाइकन थाहा छैन भन्दा भन्दै करोडौँ चाहिँ हजम गर्ने मान्छे, यी कुराहरू छ। तर हर्क साम्पाङको अमेरिकाको नागरिकता लिएको पनि छैन, दुईवटा पासपोर्ट लिएको पनि छैन। उनी होला, उनी कुनै बेलामा श्रम गर्न गए, त्यो त आम नेपालीलाई त्यो अधिकार छ, उनले त्यो प्रयोग गरे।
हो हो
तर यहीँ आएर एक्लै एक्लै एक्लो बृहस्पति भएर उनी म जस्तै युवराज सफल जस्तै एक्लै एक्लै लडेर अझ त्यो सफलता पाए उनले।
हो हो।
त्यसैले देश बेच्ने गद्दारहरू, दलालहरूलाई र हर्क साम्पाङ यी तिनजनामा को भनेर यिनको चर्चा परिचर्चा गर्नु हर्कप्रतिको अपमान हुन्छ। लुसिफरहरू, विदेशी दलालहरूलाई एकातिर राखौँ, हर्क साम्पाङहरूलाई एकातिर राखौँ, एकै ठाउँमा राखिराख्नु आवश्यक छैन। त्यही भएर चाहिँ मैले हर्क साम्पाङलाई उनीहरूसँग तुलना गर्न मिल्दैन भनेको।
तर धेरैले त के चाहना राखेका छन् भन्दाखेरि बालेन र हर्क चाहिँ मिल्नुपर्छ, कुलमान पनि मिल्नुपर्छ भनेर चाहना राखेको छ। तपाईँले तपाईँको
अनि कुकुर र बिरालोले एक ठाउँ ल्याउँ भनेर मिल्छ, अनि गधा र बाख्रा, गधा र घोडालाई एक ठाउँ ल्याउँ भनेर हुन्छ।
मिल्दैन है?
गधा गधा नै हो, घोडा घोडा नै हो, कुकुर कुकुरै हो, बिरालो बिरालो नै हो।
बिरालो बिरालो नै।
त्यो हुँदै त्यो अन्याय हुन्छ, त्यसरी चाहिँ बिगार्न मिल्दैन।
ए कुलमानको कुरा पनि यहाँ आएको छ नि।
अब हर्क साम्पाङ चाहिँ एउटा जनजातिको छोरो, देश पनि बेचेन उसले, अति एम्बेसीले आइज नि त तँलाई मन्त्री दिउँला ल्याप चिहान भन्दाखेरि ऊ गएन त्यहाँ।
तर यो कुरो चाहिँ सत्य हो। तपाईँ त यो कानुनमा धेरै कुरा जानकारी राख्नुहुन्छ।
सत्य कुरा हो यो, सत्य कुरा हो यो, सत्य कुरा हो।
अनि फेरि महावीर पुन्जीले त भन्नुभयो जानु पर्दैन कहाँ हुन्छ भन्नुभयो नि त पछाडि एउटा अन्तर्वार्तामा?
महावीर पुन भने त नेटो र युक्रेनको चाहिँ एजेन्ट हो।
महावीर पनि एजेन्ट हो
बारबारा फाउन्डेसनहरू विभिन्न फाउन्डेसनबाट एनजिओ आइएनजिओबाट परिचालित हुन्छ, सत्य कुरा हो।
होइन? युवराज सर सत्य बोल्नुहोस् है, महावीर पुन पनि एजेन्ट हो।
हो, उहाँले युक्रेनको पक्षमा बोल्नुहुन्छ होइन, उहाँले नेपालको एउटा चाहिँ गण्य मान्य व्यक्ति भइसकेपछि युक्रेनको पक्ष लिनुहुन्छ क्या उहाँले, नेटोको पक्षमा।
यो तपाईँले मिथ्या आरोप लाउनु भएको होइन नि? कसले? महावीर पुनले।
रसिया र युक्रेनको युद्धमा हामीले कुनै देशको पक्ष लिनु जरुरत छ र? नेटोको पक्ष लिनुहुन्छ, युक्रेनको पक्ष लिनुहुन्छ उहाँ, यो लिनु हुँदैन नि त।
हामी हाम्रो छिमेकी होइन, हामीले समर्थन गरेर जित्ने पनि होइन।
हामी असंलग्न राष्ट्र हो, हामी असंलग्न राष्ट्र हो, हामी असंलग्न राष्ट्र हो, हो, हो।
हामीसँग सैनिक शासन, सैनिक शक्ति पनि त्यति धेरै छैन, हतियार खर्कजना पनि छैन, असंलग्न परराष्ट्र नीति हाम्रो छ।
अनि उहाँ युक्रेनको पक्षमा लेखेका स्ट्याटस जिउँदैछन्। अब उहाँ चाहिँ
कसले? महावीरले के भनेर लेख्नु भएको थियो?
युक्रेनलाई चाहिँ रसियालाई आनो ठिक गर, अब जित्नुपर्छ भनेर लेख्नुहुन्छ उहाँ।
ए,
त्यस्तो त लेख्नु हुँदैन नि त उहाँले। हामी कुन चाहिँ देशको सपोर्टर?
अनि इच्छा चाहिँ लेखेकै आधारमा उहाँ चाहिँ नि एजेन्ट भन्नुभयो तपाईँले
एजेन्ट हो नि, एजेन्ट नभए किन बोल्छ त उसले? मैले बोल्थेँ, तपाईँले बोल्नुहुन्थ्यो।
होइन? सोझो इमान्दार मान्छे महावीर पुन त,
उहाँ भयानक सोझो मान्छे आफ्नो बच्चालाई पनि पोखरामा छ भनेर उहाँ विदेशमा पढाइरहेछ, डाक्टर भनेर आइरहेछ।
त्यो त उहाँले त दाताहरूले पढाइदिएको भन्नुभएको छ त।
अनि किन झुट बोले त हामीसँग? दाताले मेरो छोरोलाई बाहिर चाइना पढाइदिएछ, बङ्गलादेश भन्दा के हुन्छ? आफ्नो छोरोलाई कहाँ पढाउने अधिकार महावीरलाई छैन होला र? उहाँलाई आफ्नो अधिकार प्रयोग गरेर त किन झुट बोल्ने उहाँले?
हो, अनि आफ्नै प्रपर्टीले पढाए पनि केही बिग्रिँदैन, पढाउनु पाउँछ, उसको अधिकारको कुरो हो।
उहाँले पढाउन पाउँछ त, यो देशले डाक्टर पाउँछ त। त्यो बिरामीले चाहिँ महावीरको छोरो डाक्टरले अनि महावीरलाई मात्रै उपचार गर्ने हो र?
हो।
यो देशले डाक्टर पाइलट पाउनु त हाम्रो गर्व हो नि त। उहाँ किन सूचना लुकाउनु भयो त उहाँले? फटा कुरा गर्ने उहाँले। त्यही भएर उहाँको पनि त्यही हो कुरो महावीरजीको।
अरू के के कुरा छ जस्तै अदृश्य उहाँको तपाईँले केही थाहा छ, जानकारी छ महावीर पुनको?
कसको? अब महावीर पुन भनेको राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्ष हो।
हो, त्यो त थाहा छ।
त्यो राष्ट्रिय आविष्कार केन्द्र उहाँले कम्पनी ऐन अन्तर्गत गर्नुभयो या सङ्घ संस्था ऐन अन्तर्गत गर्नुभयो, 32 अन्तर्गत या कम्पनी ऐन 2063 बमोजिम अथवा प्राइभेट बनाउनु भयो, त्यो त हामीलाई थाहा छैन होइन। उहाँले त्यो कम्पनी कसरी खोल्नुभयो, त्यसको पारदर्शिता के छ, किताब बेचेर यति करोड कमाइ पनि लाख कमाइ पनि भन्नुहुन्छ, अब त्यो विषय उहाँले जान्ने कुरा भयो।
हो।
यो देश एक्लैले बनाउँछु म मात्र ठिक भन्ने कुरा होइन। देश बनाउन सबै मान्छेको साथ सपोर्ट चाहिन्छ।
हो।
उहाँको पारदर्शिताको कुराहरू भोलि आउला, तर केही गरौँ भन्ने कुरा उहाँको सकारात्मक छ।
हो।
त्यो कुरालाई त हामी हिजो पनि मान्छौँ, आज पनि मान्छौँ। हामी बिना आधार बिना प्रमाण कसैलाई गाली गर्दैनौँ।
अनि उहाँको केही पोजिटिभ पाटो हुँदा हुँदै पनि उहाँ विदेशी एजेन्ट हो, तपाईँले यो भन्नुभयो।
हो, उहाँ भनिहाल्यो नि, यो युक्रेन र नेटोको सपोर्ट किन गरे भनेर भन्नु न।
तर म पत्याइनँ है सर। होइन, सपोर्ट गर्यो होला, सपोर्ट गर्नु आफ्नो ठाउँमा छ
नेपाल असंलग्न राष्ट्रको, सुन्नु, असंलग्न राष्ट्रको एउटा नागरिक भएर अनि उहाँले त्यसरी कुनै देशको पक्ष लिन मिल्ला र?
होइन? त्यति बेला पक्ष लिनुभयो तर नागरिक स्तरबाट लिनुभयो, एउटा आम जनताको हिसाबले लिनुभयो, सरकारमा हुनुहुन्न थियो।
हामीलाई के मतलब? युक्रेनले हारोस् रसियाले जितोस्, रसियाले हारोस् युक्रेन जितोस्, हामीलाई के मतलब हो र? हाम्रो कुनै मतलबको कुरा हो र? के फरक पर्छ र त्यहाँ? त्यसैले गर्दाखेरि त्यस्तो विषयमा धेरै अरू कुरा नगरौँ।
जस्तै सन्दुक रोहितको पनि कुरा झिक्नु तपाईँले, सन्दुक रोहितलाई त आँखाको भगवानै देउता नै मान्छे मान्छेले।
अनि सन्दोक रोहितलाई त मैले एकचोटि सन्दोक रोहितलाई नै मन्त्री बनाउन प्रधानमन्त्री भनेको थिएँ। अब भगवान् त हो, तर पनि उहाँ बारबारा फाउन्डेसनको एजेन्ट रहेछ।
तपाईँलाई पनि थाहा थिएन यो कुरो, पहिला भर्खर थाहा पाउनुभयो।
मैले अध्ययन गरेको थिइनँ। हो, मलाई त म त भगवान् हो, उहाँलाई बनाऊ भन्थेँ। दुनियाँलाई आँखाको ज्योति दिनुभयो, उहाँलाई नमस्कार गर्छु। उहाँले गर्दा नेपाललाई विश्वमा चिनाएको छ। उहाँको प्रोफेसनको हामी कदर गरौँ, त्यसलाई विवादमा नपारौँ। हजारौँ मान्छे, लाखौँ मान्छेलाई चाहिँ उहाँले ज्योति दिनुभयो। तर बारबारा फाउन्डेसनबाट पैसा ल्याएर बालन शाह चाहिँ उहाँ सन्दुक रोहितको चाहिँ डिस्कसन भएको भिडियो आएको छ। के हो यो?
तर एआईले बनाएको भन्छ नि त्यो भिडियोहरू,
अब सन्दुक रोहितको आँखा त्यो जनतालाई आँखा बनायो भने एआईले बनायो त,
होइन? त्यो त रियल हो। तपाईँ नेपालमा मात्रै होइन, उत्तर कोरियासम्म पुगेर उहाँले उपचार गर्नुभएको छ।
त्यो पनि रियल हो, त्यो पनि रियल हो होइन। त्यसमा त म नमस्कार गर्छु, उहाँको प्रोफेसनलाई नमस्कार गर्छु। तर उहाँ बारबारा फाउन्डेसनको मेम्बर भएर, अध्यक्ष भएर उहाँले काम गर्नुभएको छ। बारबारा भन्ने मान्छे चाहिँ अब सिआइएको एजेन्ट रहेछ। प्रचण्ड भन्ने मान्छेले
होइन, उहाँ त अमेरिकन नागरिक हो, बारबारा भनेको अमेरिकन नागरिक हो।
प्रचण्ड भन्ने मान्छेले चाहिँ उसलाई नेपाली नागरिकता दिलाएको रहेछ प्रधानमन्त्री बन्दाखेरि। अनि यस्ता सिआइएका एजेन्टलाई को संस्थामा बसेर लुटपाट मचाउन त मिल्दैन नि त। त्यही हो।
ए, अब भनेपछि महावीर पनि एजेन्ट, सन्दुक रोहित पनि एजेन्ट, बालेन पनि एजेन्ट, सबै त तपाईँको नजरमा, तपाईँको आँखामा सबै एजेन्ट।
अहिले प्रधानमन्त्री भएका र मन्त्री, अहिले प्रधानमन्त्री भएका र मन्त्री भएकाहरू सबै विदेशी एजेन्ट छन्।
त्यही भनेर तपाईँले गृहमन्त्री रवि लामिछाने हुँदा मुद्दा हाल्नुभयो, उहाँको पदै खाइदिनु भयो, गृहमन्त्रीको पदै खाइदिनु भयो।
प्रमाणित गरेको थिएँ मैले। अब संसद पुनर्स्थापना भएपछि यी लुसिफरहरू, यी चाहिँ देशद्रोहीहरूलाई मैले कानुनी दायरामा ल्याउँछु, त्यतिखेर तपाईँले ए हो रहेछ भन्नुहुन्छ। हामी बारबारा फाउन्डेसनका विषयमा हामी छानबिन गराउँछौँ, हामी नेपाल भन्ने संस्थाको पनि छानबिन गराउँछौँ, दलाई लामाको संस्था पनि हामी छानबिन गराउँछौँ, अमेरिकी युथ काउन्सिलको पनि छानबिन गराउँछौँ।
के मुद्दा हालिसक्नुभयो? यो मुद्दा हालिसक्नुभयो?
हालिसकेको छ, हालिसकेको छ, हालिसकेको छ, भइसक्यो।
यो जो जसको नाम लिनुभयो तपाईँले, मुद्दा दर्ता भइसक्यो।
युवराज सफल काम गर्ने मान्छे हो भने लुसिफर जस्तो कालो कोठामा कालो चस्मा कालो टोपी लाएर कालो लुगा लाएर कालो मन लाएर हामी बस्ने मान्छे होइन।
तपाईँ दिनमा एउटा मुद्दा हाल्नुहुन्छ है,
हाल्छौँ हामी, त्यस्तै पऱ्यो भने दिनमा दुईवटा पनि हाल्छौँ।
मुद्दा हाल्नु पाउनु भएन भने तपाईँ छटपटिनुहुन्छ, के गर्नु कसो गर्नु हुन्छ।
धन्यवाद। मैले भ्रष्टाचार अनियमिततामा लागेको भएको ओहो भन्नु मुद्दा हाल्नु त राम्रो कुरा हो, सुशासनको पक्षमा, कुशासनको विरुद्धमा हाल्ने मुद्दा
हो, जे भए पनि युवराज सफलले मुद्दा हाले पनि देशको माटो बेचेको छैन, भ्रष्टाचार गरेको छैन, होइन?
हो एकदम। यदि गऱ्यो भने
तर घुस खाएको छ कि कतै?
अब एउटा कफी खाइ भर्खरै देख्नुभयो, यहाँ तातो पानी छ, अहिले तातो पानी खान्छ
होइन, त्यो तातो पनि छ। तर मुद्दा हाले बापत कसैले तपाईँलाई दियो कि?
होइन। पैसा दिन आएका थिए करोडौँ, तर मैले अस्वीकार गरेँ।
ए दिन चाहिँ आएका थिए,
दिन आउँछन्, मुद्दा फिर्ता लिई नगर भाइ।
कति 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 दिन आएका थिए ठ्याक्कै भन्नुहोस्।
रवि लामिछानेको केसमा 10 करोडको अफर लिएर मान्छे आएको,
आज 10 करोडको अफर आएको थियो, तपाईँले इन्कार गर्नुभयो।
मैले इन्कार मात्रै गरिनँ, अडियो रेकर्ड गरेर।
किन इन्कार गर्नु त? 10 करोड भए त तपाईँ काठमाडौँमा 2-3 वटा घर किनेर मजाले बस्न सक्नुहुन्थ्यो क्या, 10 करोड भए।
यहाँ सुन्नु न, मलाई पैसा दिन आउँदाखेरि इन्कार त गरेँ, रेकर्ड गरेर बाहिर ल्याइदिएँ क्या मैले।
किन इन्कार गर्नुभयो?
त्यहाँदेखि अब युवराज सफललाई भन्न भने त रेकर्ड गर्दो रहेछ भनेर भागाभाग भयो यहाँ मान्छे।
ए त्यसपछि कोही आएन।
यस्तो छ, म सुन्नु, मेरो घर सिन्धुलीमा छ, 15 धुर जग्गामा मेरो घर बनिएको छ।
होइन, अस्ति घर पनि जानुभएको थियो,
10 करोडको घर पनि मैले देखाएँ
कहाँ दिन देखाएको छैन?
सिन्धुलीमा। 10 करोडको घर भनेर मैले मेरो झुप्रो मैले पेस गरेँ।
ए
व्यङ्ग्यात्मक रूपमा 10 करोड घर मुद्दा हालेर कमाएको। म पब्लिक गाडीमा चढ्दै गर्दा 10 करोडको गाडी भनेर पनि पेस गरेँ मैले, होइन।
हो हो।
त्यसै गर्दाखेरि मेरो लक्ष्य पैसा कमाउने होइन। पैसा कमाएर म साधारण मान्छे थिएँ भने चाहिँ 2-4 करोड लिएर दुलो पसिहाल्थेँ, मलाई कसले खोज्थ्यो।
तर पैसा नकमाए पनि दिनदिनै मोटाउँदै जानुभएको छ क्या, गालामा मासु लाग्दै गएको छ। यो पैसा नकमाइ त यो गालामा मासु लागेन होला, पेट लागेन होला।
म यो चाहिँ यस्तो छ, यो अब अलिकति खानपानको चाहिँ अलि रसिक छु म।
ए
अब मैले मादक पदार्थहरू खाँदिनँ, दायाँ बायाँमा चुरोटहरू खैनी सैनी त खान्न, तर फलफुलभन्दा मासुमा अलि बढी नै लभ परे।
हजुर, ए मासुसँग चाहिँ तपाईँको लप परेको छ।
मासु भात अलि बढी नै खाँदाखेरि गाला पुक्लुक्क परेका छन्।
अनि मासु भात खाने पनि त पैसा आउनु पऱ्यो सर।
यो भुँडी पनि यहाँ ज्याकेट स्याकेट के के लाएर भुँडी यत्रो भयो।
होइन, एउटा कुरो, मासु भात खाने पनि त पैसा आउनु पऱ्यो। पैसा आउनुलाई तपाईँको व्यापार बिजनेस जागिर गर्नु पऱ्यो।
मलाई मासु भात खुवाउनलाई पैसै चाहिँदैन नि। होइन होइन, मासु भात खानालाई अहिले मलाई पैसै चाहिँदैन नि। मेरा शुभचिन्तकहरूले खान जानु भन्छन्, हजुर म खान्न है हजुर भन्छु, होइन खानैपर्छ भन्छन्।
फ्रीमा दिन्छन्? ए सुभाष।
त्यही भएर हो। त्यसले गर्दाखेरि म कुनै पनि भ्रष्टाचार अनियमितता गर्ने मान्छे भए, साधारण मान्छे भए म पैसा लिएर हिँड्थेँ होला। यो देश कब्जा गरेर यो देश चलाउन आएको मान्छे पैसामा बिक्दैन। त्यसैले मेरो अभियान देश कब्जा गर्ने, देशलाई सुशासन दिने हो। त्यो सपना पुरा गर्न लागेको मान्छे पैसा 10वटा घर र 10वटा घरमा भरिने पैसा हुन्थ्यो मसँग। त्यो पैसा भए मलाई निन्द्रै लाग्दैन, यहाँ कहाँ आउँथेँ म? पैसा रुँगेर बस्ने होला नि, गनेर बस्ने हो।
पैसाले पनि मान्छेलाई पोल्छ।
त्यसले गर्दाखेरि युवराज सफल जोगी हो, दारी पनि पालेको छ।
जय
अब उसलाई घर पनि छैन, केही पनि छैन, कुटियामा बसिरहेको छ, हिँडेको छ, बौला भएर मुद्दा हालेको छ, मतलब छैन।
भविष्यमा त कुटीमै जाने होला बस्नु,
अनि मलाई किन पैसा चाहियो भने, के को लागि पैसा चाहियो भने?
भविष्यमा कुटीमा जानुहुन्छ बस्नु।
मेरो उमेर पुगेपछि जान्छु, यसमा कुनै प्रब्लम।
ओके, यो अलिकति ख्याल ठट्टा भयो। अब नेपालको राजनीतिको वर्तमान अवस्था जो छ, तरलता छ होइन, स्थायी सरकार छैन होइन, त्यसमाथि पनि अहिले भएका ठुला भनिएका राजनीतिक दलहरू टुटफुट झऱ्याम झुरुम टुक्रा टुक्रा हुँदै गइरहेको छ।
अँ अँ
एमालेको हालत पनि त्यस्तै छ होइन, यता विद्या भण्डारीको खेमा अनि केपी ओलीको खेमा होइन, अरू पनि सायद त्यहाँ भित्रभित्र असन्तुष्टिको आगो दन्किरहेको छ।
अँ अँ
अब तपाईँको माओवादी केन्द्र पनि त्यही अवस्था पुगेको छ अहिले। जनता शर्मा एकातिर होइन, राम थापाहरू हुनुहुन्छ, अनि सुदन क्रान्तिहरू, अनि फेरि उता तपाईँको प्रचण्डको टिम चाहिँ यता माधव कुमार नेपालसँग आएको छ होइन, अनि फेरि माधव कुमार नेपालको पनि त्यस्तै भएको छ होइन, झलनाथ खनाल एकातिर दौडिँदैछ, तपाईँको माधव कुमार नेपाल प्रचण्डसँग जानुभयो टाँसिनु, अनि घनश्याम भूषालले फेरि अर्कै के गर्ने भन्दैछ।
अँ
अब यसरी टुक्रा टुक्रा हुँदै गरेको अवस्था छ होइन।
अँ अँ
यो अवस्थालाई कसरी मध्यनजर गर्नुभएको छ, कसरी बुझ्नु भएको छ, खास किन यो भयो होइन?
एउटा कुरा के छ भने नेपालमा जुन शक्तिले काङ्ग्रेस बनायो त्यही पक्षले 5 करोड जति दिएर कम्युनिस्ट बनायो।
ए
अब विश्वेश्वर प्रसाद कोइराला, तपाईँको चाहिँ मनमोहन अधिकारी,
पुष्पलालहरू,
पुष्पलालहरू यिनीहरूको हेर्दाखेरि चाहिँ साना प्रधानहरू, अब मैले सुनेअनुसार 5 करोड रुपियाँ दिएर चाहिँ कम्युनिस्ट पार्टी त्यो बेलामा बनाउन लगायो। अनि कम्युनिस्ट जन्माउने पनि एउटै, अब काङ्ग्रेस जन्माउनु पनि एउटै। अब नेपालीलाई माया गर्न नेपाल बनाउन आएको भएको अब एकातिर हुन्छन् त, कोही अमेरिकाले परिचालन गरेका छन्, कोही रले, कोही सिआइएले, कोही इन्डियाले पार्टी बनाइदिएछ। अनि त्यसपछि यो त उनीहरू मनले फुटेका होइनन् नि, सतर्क भनेपछि सतर्क गर्छन्, गोडाफाट भनेपछि गोडाफाट गर्छन् क्या।
ए ए भनेपछि यिनीहरू गोटीहरू हुन्, स्ट्राइकर चाहिँ बाहिर छ होइन?
त्यसले गर्दाखेरि बाहिर विदेशीहरूले कम्युनिस्ट
स्ट्राइकरले ट्रिङ हानेपछि त्यो क्यारम बोर्डको बोर्डमा कुन गोटी कुन दोलोमा छिर्छ थाहा हुँदैन नि।
पनि सुन्नु न, कम्युनिस्ट पनि विदेशीले बनाइदियो हो, काङ्ग्रेस पनि विदेशीले बनाइदियो हो। अनि कोही रका मान्छे छन्, कोही सिआइका, कोही चाइनाका मान्छे छन्। अनि विभिन्न देशले चाहिँ ए निस्क्यो भनेपछि निस्किन्छन्, भित्र बस्छन् भित्र बस्छन्।
ए
त्यो यिनीहरू आफ्नो मनले आफ्नो विवेकले फुटेका होइनन्।
एसमेन भनौँ न, एसमेनहरू
यी विदेशी दलालहरू जता खाना पाइन्छ त्यतै लाग्छन्। कुकुर हुन्छ नि गाउँमा, माओवादी साओवादी साओवादी सब प्रचण्ड सर्चण्ड सबै त्यही हो।
माओवादी पनि त्यही हो, प्रचण्ड नेतृत्वको माओवादी त्यही हो।
अब चाइना निकट थियो महरा, झ्याम्मा लगाएर जेलमा सुनकाण्डमा हालिदिइहाले होइन, जो आए पनि च्याप्पै समाउने, बाटो हिँडेको माता जसले पनि ब्ल्याङ्ग बजाउने, महरा र बजारभित्र हालिदिए है। अब यस्तै त छ अवस्था हो।
टोबहादुर रायमाझीहरू पनि उतै पसिया छन्।
त्यसले गर्दाखेरि भारत, अमेरिका र सिआइएको एजेन्टहरू भएको हुनाले तिनले भनेअनुसारको सतर्क गोडाफाट गरिरहन्। यसलाई अन्यथा उनीहरूको विवेकले चल्या भए यो कुरा मैले भन्दिनँ थिएँ, तर यी त विदेशीले जे भने त्यही गर्छन् कि यिनीहरू, त्यही भएर
जसरी यो आन्दोलन पनि ग्रान्ड डिजाइन भनिएको छ होइन, यो जेनजीको आन्दोलन,
कुन अब जेनजी आन्दोलन खास गरिकन दुर्गा प्रसाईले, सुन्नु न, दुर्गा प्रसाईले चैत कति गते 15 गते 81 को तिनकुनेमा सभा गरे।
यसमा तपाईँको यही ठुला दलको पनि सहमति थियो भन्ने सुनिन्छ।
त्योभन्दा अगाडि मङ्सिर 7 गते सायद बल्खुमा गरे। दुईवटा कार्यक्रम असफल भयो। अब भयानक तरिकाले एउटा कार्यक्रम गर्नु पर्यो भनेर गर्दै गर्दाखेरि र सिआइएले एजेन्डा योजना बनायो। सिआइएले के भन्यो भने नेपालमा भ्रष्टाचारको विरोध गर्दै सुशासनको पक्षमा, त्यसपछि सामाजिक सञ्जालको विरुद्धमा चाहिँ आन्दोलन गर्नुपर्छ, प्रतिबन्धका विरुद्धमा भनेर आन्दोलन गरे। त्यही अन्तर्गत अब आन्दोलन उठाउनु त मान्छे मार्नु पर्यो, मान्छे मार्ने, विद्यार्थी मार्ने, युवा मार्ने, त्यसपछि आन्दोलन जाग्छ भनेर र सिआइएले, विशेष गरी सिआइएले योजना बनायो।
हो।
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, लुसिफरहरूलाई चाहिँ यहाँ अब भित्रबाट सपोर्ट गराउने, अनि सुदन गुरुङ जस्ता मान्छेलाई बाहिर ल्याउने भनेर एउटा पानी बाँड्ने फटा जेनजी आन्दोलनको अगुवा भयो। चोर हरिलठकहरू भए। त्यसपछि प्रधानमन्त्री कसलाई बनाउने, गृहमन्त्री बनाउने लिस्ट बनाए यिनीहरूले। महावीरलाई मन्त्री बनाउने, कुलमान एमसिएको एजेन्टलाई चाहिँ मुद्दा यसलाई पनि चाहिँ के अरे मन्त्री बनाउने, यी सबै योजना बनाए। त्यही अन्तर्गत चाहिँ यो सरकार बन्यो। अहिले भएका बारबारा फाउन्डेसन, सिआइएका एजेन्टहरू, दलाई लामाका एजेन्टहरू भट्टाभट्टी मन्त्री बनेका छन्, आइएनजिओमा लागेका दलालहरू मन्त्री भएका छन्। त्यही भएर यो बेलामा 22 गते बेलुका भारतीय सेनाको एकजना जनरल बालेन शाह, सुदन गुरुङ र यो नेपाल अफ रुटिन बन्द होइन त्यो रुटिनै भन्ने, रुटिन अफ नेपाल बन्द भन्ने पेजको चाहिँ भिक्टर पौडेल भन्ने यिनीहरू बैठक बसे। अब कसरी मार्ने भन्दाखेरि अब विद्यार्थी भट्टाभट्टी मार्ने भनेर घुसपेट गरेर दुनियाँ गरेर होइन।
होइन, तथ्यहीन आरोप चाहिँ नलाउनुहोस् होइन।
के हो त तथ्यहीन भनेको? को हो त तपाईँ को भने
होइन, म त एउटा प्रश्न सोध्ने मान्छे हो।
प्रश्न सोध्ने भने सुन्नु न, के को आरोप
भोलि होइन आरोप लगाइसके पछाडि प्रमाणित हुनुपर्छ होइन?
होइन।
त होइन, नेपालको प्रचलित संविधान र कानुनमा सबै हामी रहनुपर्छ होइन।
म छानबिन समितिको मान्छे हो म। होइन होइन होइन, तपाईँले भन्नुहोस् क्या, कसले गर्यो त त्यो, कसले मार्यो त त्यो, कसले मार्यो त त्यो, कसले मार्यो त त्यो?
होइन, भोलि गएर तपाईँलाई अप्ठ्यारो नपरोस् भन्ने हो होइन? तपाईँलाई अप्ठ्यारो होइन, मारो कसले मारो त्यही त म सोध्दैछु।
हो तपाईँ भन्नुहोस्, प्रहरीसँग नभएको हतियार चल्यो कि चलेन?
चल्यो भन्छन्,
हो, अनि त्यो हतियार कसले चलायो?
कसले चलायो
हो त्यही सोध्दैछु म तपाईँलाई। कसले मान्छे मारो?
मलाई थाहा छैन, तपाईँ भन्नुहोस् कसले चलायो?
हो, प्रहरीसँग नभएको हतियार कसले चलाउँछ? टिओईका मान्छेहरू छन्, अरू अरू अराजक समूहहरू छन्, कहाँ कहाँबाट कसरी हतियारले हान्यो मान्छेहरू थाहा छ। त्यसले गर्दाखेरि अब यो घटना चाहिँ एकदम डेन्जर छ। छानी छानिकन विद्यार्थी मारेछ, टाउकोमा, छातीमा, मुटुमा हानेर मान्छे मारेछ, घुँडाभन्दा मुनि।
होइन, नेपाल प्रहरीले त हामीले हानेको होइनौँ, ताकि ताकि छाती र टाउकोमा गोली हानेको होइन भन्नुभएको छ।
हो हो हो, त्यही भएर यसको निष्पक्ष छानबिन हुनुपर्छ। पहिला पहिलाको आन्दोलनमा यति राउन्ड गोली चलो, यतिवटा हतियार प्रयोग भयो भने त्यो प्रतिबन्ध अहिले खोइ त त्यसैले गर्दाखेरि यो एउटा रहस्यमय दरबार हत्याकाण्ड जस्तै बनाउन खोज्या युवराज सफलले यसलाई रहस्यमय बनाउन दिँदैन। केपी ओली, रमेश लेखकदेखि आइजिपीदेखि लिएर काठमाडौँका चाहिँ सिडिओ एसएसपीसम्मलाई कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने मेरो भनाइ छ। लुसिफर बालेन्द्रले के भन्छ? केपी ओलीलाई जेल हाल, रमेश लेखकलाई जेल हाल भन्छ,
दुर्गा प्रसाद पनि नाम लिनुहुन्छ उहाँले त।
होइन? अब केपी ओलीलाई समय भने केपी ओलीले अदालत गएर के भन्छ? श्रीमान म त नेपालको प्रधानमन्त्री, अनि मैले त त्यहाँ कहाँ फिल्डमा गोली हान भन्छु त, त्यो त गृहमन्त्रीलाई थाहा होला भनौँ। हो भाइ, गृहमन्त्रीलाई भेट्यो, श्रीमान म त गृहमन्त्री हो, देशभरि रहेका सिडिओलाई आदेश दिने, पुलिसलाई आदेश दिने काम त सचिवको, गृह सचिवलाई, गृह सचिव श्रीमान म त गृह सचिव हो, पुलिस परिचालन गर्ने जिम्मा त आइजिपीको हो नि, उसलाई थाहा भन्छ।
छिटोको
आइजिपी कहाँ गयो? श्रीमान म त देशभरिको परिचालन गर्ने हो, गोली हान भनेर भन्न मिल्छ? मिल्दैन। अब कसलाई भने? एआइजीलाई भनौँ, मेट्रोको एआइजीलाई भनौँ, श्रीमान म त एआइजी हो, अब जिल्लामा गोली हान्ने काम नहान्ने काम त सिडिओले गर्छ नि, म हो र भन्छ। सिडिओलाई गएर भनौँ, साहब म त श्रीमान म त अब सिडिओ हो, मैले गोली हान्ने आदेशै दिएन, दिएको भएदेखि मेरो मोबाइल हेर्नुहोस् भन्यो भने त्यो त अब फिल्ड कमान्डरलाई पहिले के अरे एसएसपीलाई भन्नुपर्छ। एसएसपीलाई भनौँ, एसएसपीले के भन्छ? श्रीमान म त अनि कहाँबाट हुन्छ, मेरो दोषै छैन, मैले त होइन, अब त्यो त चाहिँ अब फिल्ड कमान्डरले गर होला भनौँ। फिल्ड कमान्डरलाई भनौँ, श्रीमान अब त्यहाँ एकदम नियन्त्रणभन्दा बाहिर थियो, आत्मरक्षा गर्नुपर्ने होइन, को कोहीले कहाँ कहाँ हान्यो त्यो त त्यो कमान्डर छ, त्यो कमान्डरलाई भन्नुपर्छ भने कमान्डरलाई भनौँ, श्रीमान अब मान्छे भट्टाभट्टी संसद भवन लुटपाट गरे, आगजनी गरे, ड्याङ्के ड्याङ गोली पड्क्यो, यो त जिम्मा बन्दुकको जिम्मा हो, मेरो त होइन भन्यो भने के गर्ने? अब बन्दुकलाई गएर भनौँ, बन्दुकलाई ए श्रीमान अब बन्दुकको काम भनेको त गोली पड्काउने हो, टिगर दाब्यो ड्याङ्ग्रा पड्क्यो, त्यो त गोलीलाई भन्नुपर्छ नि, म कहाँ हो र भन्छ, गोलीलाई भनौँ। अब मलाई त थाहा छैन श्रीमान, अब कसले कहाँबाट गऱ्यो, कसरी हानो, बन्दुकबाट टिगर दाबेपछि म पड्क्या हो, कसले बनायो कसले लोड गर्यो त्यसलाई भन्नुपर्छ भनेपछि अनि डिसमिस भएन, भयो नि। त्यसले रमेश लेखक र केपी ओलीलाई कारवाही गर्नुपर्छ भन्ने, मान्छेलाई उतातिर भड्काउने, अनि यतातिरको चाहिँ गोली हान्नेहरू फिल्डमा गर्नेहरूलाई चाहिँ निर्दोष हुन् भनेर छोड्ने। यहाँ छानबिन गरेपछि बालेनका लुसिफरका चाहिँ ग्याङहरू फस्ने भए, अपराधीहरू पुलिसमा पनि सेटिङ थियो कि सत्य तथ्य कुरा त तलबाट छानबिन गर्ने हो नि। नेपालको संविधानले कोही व्यक्तिलाई बिना अनुमति पक्राउ अनुमति पक्रिन पाइन्छ? जाहेरी दर्ता भएर पक्राउ पूर्जी आएपछि पक्रिने हो। यो लुसिफरहरूलाई यो कुरा कसले सिकाउने? मै हो। बालेन शाह र सुदन गुरुङलाई राज्यद्रोहमा मैले मुद्दा चलाउन माग गरेर जाहेर दर्ता गरेको छु, 25 वर्षको जेल सजाय माग गरेको छु। केपी ओली, रमेश लेखक र काठमाडौँको सिडिओ एसएसपी सहितलाई तत्कालीनलाई पनि सुशीला कार्की पनि छिन् त्यहाँ, त्यहाँ तपाईँको अहिले गौरीबहादुर कार्की पनि छ, त्यहाँ अहिले तपाईँको चाहिँ एकनाथ के अरे हाम्रो ओमप्रकाश अर्याल पनि छ। भए भर्खालाई मैले जाहेरी हालेको छु। त्यसैले गर्दाखेरि अब यो चाहिँ
तर दर्ता भयो मुद्दा, तर अगाडि कारवाही भएन।
बढेन। भटाभटी जेनजीहरूलाई नै जेल हालेछ भन्ने सुन्छु। जेनजी भाइहरू थाहा पायो होला नि सरकार कसको रह त, तिमीहरूको रहेछ कि विदेशीको रहेछ, पुष्टि भएन।
अनि एउटा कुरो के, यो सरकार बनाउने नै बालेन हो भनेर बाहिर हल्ला आयो क्या, यो सत्य हो।
हजुर, सत्य कुरै त्यही हो, सत्य हो। होइन भने, होइन भने, होइन भने सुन्नु, सुन्नु, सुन्नु न, सुन्नु।
तर आज होइन, यदि बालेनले सरकार बनाएको हुन्थ्यो भने, होइन, बालेन सरकार बनाएको हुन्थ्यो भने गृहमन्त्रीसँग उहाँको त मेलमिलाप देखिएन नि आज।
हजुर हजुर हजुर,
जसरी चाहिँ नि यो त्रिपुरेश्वरको ट्राफिक प्रहरी प्रभागमा, हजुर,
म तपाईँलाई भन्छु, पख्नु पख्नु। बालेन शाह लुसिफरले सेनासँग वार्ता गर्न जाने, राष्ट्रपतिसँग वार्ता गर्ने, सबै कमान्ड लिगल पोइन्टहरू लिडरसिप गर भनेर ओमप्रकाश अर्याललाई अघि सारेको हो।
हो,
अरू बाँकी कुरा जेनजी हाइज्याक आन्दोलन हाइज्याक गर्न सुदने गुरुङ भन्ने एउटा फटा चोर गजेडीलाई लगाएको हो। त्यस पछाडि ऊ मन्त्री भयो बालेनको कोठामा, अनि त्यो किन पुछ्छ त त्यसले?
हो,
अनि बालेनलाई उसले पुछेन पछिल्लो समयमा, होइन? त्यसले गर्दाखेरि अब उसले किन प्रमाण पनि जेनजीहरू अब तपाईँहरू चाहिँ राष्ट्रपतिसँग वार्ता नगरेर सेनापतिसँग वार्ता गर्न जा, संसद विघटन गर, त गृहमन्त्री बन भनेर उहाँले हस्तक्षेप गरे हो नि त। यी प्रमाण र तथ्यका आधारमा र पछिल्लो समय गृहमन्त्री हटा भन्नुले पनि लुसिफरले चाहिँ सिआइएको एजेन्ट भएर चाहिँ उसले सरकार बनाएको देखिन्छ।
अब यहाँनिर अर्को कुरो पनि छ क्या,
खालि आफ्नो सुन्नु, आफ्नो उपस्थिति नहोस् भनेर नदेख्यौँ आफू भनेर लुक्न खोजेको थियो, चलाक भएको थियो, तर जनताले प्रमाणित गरिसके।
अब यहाँनिर अर्को कुरो पनि छ क्या।
हजुर,
अब यति धेरै आन्दोलनहरू हुन्छन् काठमाडौँमा, माइती घरमा, तपाईँको कहिले सिफलमा, कहिले बल्खुमा, कहिले कता कता आन्दोलन भइरहन्छ।
अँ अँ
अब यो भएका तमाम आन्दोलनहरूमा कहिल्यै पनि महानगरपालिकाको तर्फबाट पिउने पानी बाँडिएको रेकर्ड देखिएन, काहीँ होला मैले भेटिनँ।
अँ
तमाम आन्दोलनहरूमा पानी बाँटिएन, तर यो जेनजीको आन्दोलनमा चाहिँ पानी बाँटियो। पानी बाँट्नु कुनै नराम्रो कुरो होइन, तिर्खा लागेको मानिसलाई पानी बाँट्नुपर्छ, धर्मैको कुरो हो।
होइन हो।
प्यास लागेपछि पानी पिउनुपर्छ, धर्मै गर्यो। तर होइन कुनै स्वार्थ थियो कि भनेर शङ्का गरे ठाउँ चाहिँ भयो है भनेर भन्छन् क्या।
अब तपाईँलाई म भनिदिन्छु, बालेन शाहले पानी बाँड्यो होइन। दुर्गा प्रसाई कहाँ म अस्ति गएँ, तपाईँलाई थाहा छ, म भेटेँ।
दुर्गा प्रसाद भेट्नुभयो?
भेट्दाखेरि उहाँले के भन्नुभयो भने, प्रेस मिट पनि रहेछ त्यहाँ, प्रेस मिटमा बसेन। उहाँले के भन्नुभयो भने मलाई, अब बालेन शाहले एउटा यस्तो केमिकल हाल्यो, त्यो केमिकल भएको पानी बाँडेर भिडलाई पुलिसको ड्रेस उतार्न लाउने, पुलिस मार्ने, पुलिस चौकी जलाउने, सर्वोच्च संसद भवन सिंहदरबार जलाउनको लागि चाहिँ त्यो पानी खुवाएर पठाएर चाहिँ यो भयो। जब पानी खुवाए तब त्यस्तो भयो भन्ने आरोप दुर्गा प्रसाईले लगाएका छन्। यो आरोप मात्रै हो कि सत्य हो, यसको छानबिन गर्न पहिलो नम्बरमा मैले माग गरेँ।
ए
अर्को कुरा, अब तपाईँको चाहिँ सिंहदरबार जल्दै गर्दाखेरि, सर्वोच्च जल्दाखेरि काठमाडौँ महानगरपालिकाको दमकल आएन, ललितपुरबाट ल्याइयो 3 दिनपछि 2 दिनपछि भन्ने कुराहरू आयो।
हो
अनि पानी ल्याएर आगो निभाउनु पर्ने ठाउँमा पानी नल्याउने, जल्न दिने, अनि अराजक मान्छेहरूलाई पानी खुवाउने लुसिफरलाई कारबाही हुनुपर्छ। चाबेलको चोकको एउटा भिडियो मैले हेरेको थिएँ, राजुनाथ पाँडे भन्ने एकजना मान्छे बालेनको चाहिँ हली, उसले के गरेको छ भने आन्दोलनमा उफ्री पाफ्री गरेको छ चाबेलमा ऊ। यदि म त्यहाँ तपाईँ त्यहाँ गए भए हामीलाई त्यहाँ मार्थे। अनि त्यो बालेनको हली गोठालो राजु पाँडे भन्नेलाई त्यहाँ कसरी तपाईँको चाहिँ भिडले चाहिँ भिडलाई उकासिराखेको छ उसले,
त्यो त चाबेलको दृश्य है फेरि।
हो पानी भाँडिरहेछ महानगरको उसले। त्यसले गर्दाखेरि बालेन्द्र शाह लुसिफरको चाहिँ काम हो, यसलाई यही आधारमा पनि कारवाही गर्नुपर्छ।
अब
आगो निभाउनु पर्ने ठाउँमा पानी ल्याएन होइन, अनि अब मान्छेलाई आन्दोलनमा केमिकल हालेको पानी खुवायो भन्ने कुरा छ, छानबिन गर्नुपर्छ।
आरो भयो यो चाहिँ छानबिन गर्नु पर्यो।
त्यो पानी कहाँबाट ल्यायो, कसले ल्यायो, कसरी ल्यायो, किन खुवायो, यो छानबिन हुनुपर्छ। यही हो।
अब यहाँनिर धेरै अदृश्य शक्तिहरू छन् भन्छन् क्या। अब त्यो त मेरो हर्क साम्पाङले भन्नुभयो यो देशको सरकारै होइन रहेछ, सरकार त विदेशीले बनाउँदो रहेछ भन्ने जस्तो कुरा पनि गर्नुभएको छ।
हो। अब तपाईँलाई एउटा कुरा भनिदिन्छु म।
हो यो?
जब 2072 सालमा संविधान जारी भयो, त्यो बेलामा 72को संविधानमा धर्मनिरपेक्षताको व्यवस्था भयो, अनि अर्को भनेको संहिताको व्यवस्था भयो। इन्डियालाई धर्मनिरपेक्षता राखेको मन परेको थिएन, त्यसैले संविधान जारी हुन बखत उसले असन्तुष्टि जनाएर नाकाबन्दी गर्यो। यो सत्य कुरा हो। यो
हो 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 ठिक छ।
2072 पछाडि नेपालको राजनीतिमा पश्चिमाहरू हाबी भए, हिन्दू राष्ट्र थियो त्यसलाई कोल्याप्स हान्यो, धर्मनिरपेक्षता बनाइयो। त्यसपछि रोहियाहरू मुस्लिमहरू कहाँ कहाँबाट ल्याएर अब इन्डियालाई घेराउ गर्ने, चाइनालाई घेराउ गर्न थालेपछि अमेरिकाको सिआइएको चलखेलमा भइसकेपछि इन्डियालाई मन परेन, उसले चाहिँ नेपालको संविधानको विरुद्धमा नाकाबन्दी घोषणा गर्यो। हो, केही भएर इन्डियाले नेपालमा आफ्नो अनुकूल केही होस् भन्ने चाहेको छ अहिले पनि, त्यतिखेर पनि।
अहिले चाहिँ
त्यसैले सिआइएले
भनेपछि इन्डियाले नेपालमा धर्मनिरपेक्ष भएको चाहँदैन, उसले धर्म सापेक्ष चाहन्छ।
चाहँदैन। हो,
आफू चाहिँ धर्मनिरपेक्ष भएर नेपाललाई धर्म सापेक्ष बनाउन चाहन्छ।
किनभने नेपाललाई हिन्दू राष्ट्र बनाउँदाखेरि अब नेपालमा हिन्दूहरू मात्रै भए दायाँ बायाँ चाहिँ नहुने भयो होइन, दायाँ बायाँ नहुने भयो नेपालमा। अब यदि धर्मनिरपेक्षता हुँदाखेरि त भोलि भारतको सिमानातिर पनि क्रिस्चियनहरू जालान्, अरू धर्म फैलेला, उत्पात मचाउँछ त्यहाँ भनेर इन्डियाको त्यो चाहना भयो। त्यही भएर संविधानदेखि नै इन्डिया पछाडि थियो। अहिलेको मिसनमा पनि एमसिसीदेखि लिएर सबै कुराहरूमा इन्डियाले चाहिँ हारेको, अमेरिकाले जितेको। त्यही भएर त्यो शक्तिले अहिले यो जेनजी आन्दोलनको उत्पात मचायो। अहिलेको चेन्ज पनि त्यसैको कारण हो। गभर्मेन्ट पनि अमेरिकाको फेभरमा, सिआइएको फेभरमा पनि छ। अब दुर्गा प्रसाई चाहिँ फेरि पनि उनले अस्ति पनि मलाई स्पष्टै भने, उनले मलाई के भने हामी चाहिँ यो धर्मनिरपेक्षता भन्ने कुराले गर्दाखेरि इन्डियालाई पनि अप्ठ्यारो पर्यो। त्यही भएर धर्मनिरपेक्षता चाहिँ हुनु हुँदैन। सङ्घीयता पनि अब जनभावना विपरीत छ। त्यही भएर अब राजा चाहिँ जे जसो भए पनि त्यो अहिले राजा कुरा नगरौँ भन्ने हिसाबले कुरा गरे। त्यसले गर्दाखेरि अब दुर्गा प्रसाई पनि हिन्दूको लबीबाट कुरा गर्दैछन्। उनी पनि इन्डियाको कहीँ न कहीँ साथ लिएर नेपालमा हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने अभियानमा लागेका छन्। म त्यस्तो कुराको विरोधी हो। नेपाली जनताले राजतन्त्र ल्याए पनि ल्याउन्, गणतन्त्र ल्याए, हिन्दू राज्य ल्याउन्, क्रिस्चियन राज्य ल्याउन्, नेपाली जनताले ल्याउन्। विदेशीले ल्याएका आयातित कुराहरू चाहिँ मैले चाहिँ त्यसलाई स्वीकार गर्न सक्दैन।
आज तपाईँ खोल्नुहोस्, तपाईँ चाहिँ आफू चाहिँ धर्मनिरपेक्ष कि धर्मसापेक्ष?
म अहिले तिहार मान्छु, दसैँ मान्छु, टिका लाउँछु।
अनि त्यो मान्नुहुन्छ, त्यो अधिकारको कुरो हो, टिका पनि लाउनुहुन्छ
सुन्नु सुन्नु, म वैदिक सनातनी धार्मिक व्यवस्थामा आस्था राख्ने मान्छे हो।
हो।
वैदिक सनातनीमा हिन्दू पनि पर्छ, त मुस्लिम पनि पर्छ, किराँत पनि पर्छ, सिख पनि पर्छ, जैन पनि पर्छ, 5-6 वटा ओमकारभित्र पर्छन्। ती सबैको चाहिँ म पक्षमा छु। तर 85-90% को हिन्दूको बाहुल्य भएको ठाउँमा धर्मनिरपेक्ष भनेर गर्न खोजेको के हो?
नेपालमा 85-90% हिन्दू छ र?
किन छैन?
कसरी यो मिथ्याङ्क भन्छन् मान्छेले, तथ्याङ्क होइन मिथ्याङ्क भन्छन्, धेरैले भनिराखेको छ।
कसले भन्नु यो तथ्याङ्क होइन। सुन्नु न, एउटा कुरा सुन्नु न, तपाईँले सुन्नु, एउटा कुरा म तपाईँलाई भन्छु, सुन्नु, तपाईँलाई म एउटा कुरा प्रश्न पार्छु, भन्नुहोस्, भन्नु न।
तर यो चाहिँ जनगणना सुन्नु न, म एउटा कुरा भनिहालेँ, त्यसपछि तपाईँ उत्तर दिनु। युवराज सर, यसमा चाहिँ म भन्छु, त्यसपछि तपाईँ उत्तर दिनु होला। जनगणनाको बेलामा गाउँ गाउँ टोलीहरू जान्छन्, त्यो टोलीले के गर्छ भन्दाखेरि तपाईँको नाम के हो फल्ना, होइन, तपाईँको उमेर कति हो फल्ना, अनि धर्मको मल आउँछ, अनि त्यहाँ सोध्दैन, प्रत्येक गरेर हिन्दू लेखिदिन्छ।
फलाना
अब सुन्नु न, यो त तपाईँको होइन क्षेत्री बाहुन समुदाय जो हिन्दू धर्म मान्नु, क्षेत्री बाहुन समुदायमा सबै हिन्दू मान्छ भन्ने त होइन, कति क्रिस्चियन पनि छन्, अन्य धर्म मान्छन्। तर जति पनि यो जस्तै किराँतकै कुरा गरौँ न, होइन, किराँत धर्म मान्नेहरू, किराँत संस्कार मान्नेहरूको पनि अधिकांशको हिन्दूमै लेखिएको छ। तर उहाँहरू मान्नु त तपाईँको पितृ पूजाको, प्रकृति पूजाको, उहाँ तपाईँको किराँत मान्छन्। अनि यो चाहिँ मिथ्याङ्क हो, तथ्याङ्क होइन, जबरजस्ती त्यति देखाइयो। तपाईँको कति प्रतिशत चाहिँ ब्राह्मण छ नेपालमा, होइन, कति प्रतिशत क्षेत्री छ, होइन, क्षेत्री र बाहुनको प्रतिशत जोड्दाखेरि त्यति हुन्छ त भन्छन् क्या। तपाईँको मगरको पनि आफ्नै छ।
तपाईँको कुरा मैले बुझेँ। यस्तो यसलाई यसरी बुझौँ न।
ल ओके,
धर्म भनेको आस्था हो, विश्वास हो, होइन?
हो हो।
अब कुनै पनि राष्ट्रको धर्म हुँदैन भनेर यहाँका दलालहरू भन्छन्। अब तपाईँ हेर्नुहोस्, नेपालमा त हिन्दू राष्ट्र थियो, विश्वको एउटा मात्र थियो। अहिले हेर्नुहोस् विभिन्न अरब राष्ट्र छ,
अनि यो त सकिँदै आएको हो।
मुस्लिम राष्ट्र छ, त्यसपछि आएर क्रिस्चियनहरूको पनि राष्ट्र छ, विभिन्न छ राष्ट्रिय पर्वहरू छन्। हाम्रो कमजोरी के भयो भने अब धर्मलाई धर्म सापेक्षता हुनु पर्थ्यो, निरपेक्षता भयो र धर्मलाई साझा बनाउनु पर्थ्यो। राष्ट्रिय धर्म राज्यको राष्ट्रिय धर्म बन्नु पर्थ्यो र धर्ममा पनि सङ्कीर्ण विचारबाट माथि उठेर सबै जात जाति वर्ग भाषा भाषीलाई समेटेर चाहिँ धर्म बनाउनु पर्थ्यो। जस्तै गरी हिन्दू धर्ममा कतिपय विभेदका कुराहरू, कतिपय उत्पीडनका कुराहरू गरेको भन्ने पनि पाइन्छ। त्यहाँबाट विभेदमा परेको कारणले क्रिस्चियन भएका उदाहरणहरू पनि छन्। त्यसैले अब धर्मलाई अलिकति परिमार्जन गरौँ, राष्ट्रिय धर्म भनेको यो हो है भनेर धर्मको क्याटेगोरिकल्ली त्यसको चाहिँ विश्लेषण गरौँ। सबै नेपालीले गर्व गर्ने खालको एउटा धर्म बनाऊ र राष्ट्रिय धर्म बनाऊ। हामी एक अर्काका विरुद्धमा लडेर केही पनि हुँदैन।
होइन सर, यहाँ तपाईँले गलत बुझ्नुभयो यहाँनिर।
सुन्नु न, मेरो कुरा सुन्नु न।
म तपाईँलाई अब्जेक्सन गर्छु। राष्ट्रिय धर्म होइन, राष्ट्रिय जनावर, राष्ट्रिय रङ होइन, राष्ट्रिय के राष्ट्रिय के, यो चाहिँ यो भनेर होइन, यो अलिकति गलत भयो कि जस्तो लाग्छ। किनभने नि सुन्नु न, एउटा जनावरलाई राष्ट्रिय मान्दाखेरि अरू जनावर चाहिँ के अराष्ट्रिय, एउटा फुललाई राष्ट्रिय मान्दाखेरि अर्को फुल चाहिँ अराष्ट्रिय, एउटा जातलाई राष्ट्रिय मान्दा अरू जात चाहिँ अराष्ट्रिय, एउटा भाषालाई राष्ट्रिय मान्दा के अरू चाहिँ अराष्ट्रिय, के अरू चाहिँ अराजक, यो भएन नि।
होइन होइन, त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
सबै होइन, नेपालभित्र एउटा म जोडिहालेँ, नेपालभित्र बोलिने भाषाभाषी सबै राष्ट्रिय, नेपालभित्र बसोबास गर्ने सबै जात जाति होइन नेपाली राष्ट्रिय होइन, नेपालभित्र जे जति सबै सबै राष्ट्रिय, त्यो सब गर्दा पो समावेशी समानुपातिक हुन्थ्यो होला त।
तपाईँले एउटा कुरा बुझ्नु न, यस्तो गर्नु न। तपाईँ के भन्नुहोस् भने विदेशीमा पनि त अनि तपाईँको हेर्नुहोस्, इन्डियामा मयुरलाई राष्ट्रिय पन्छी मानेका छन् होइन।
प्लिज प्लिज।
क्यानाडामा तपाईँले हेर्नुहोस्, त्यहाँ एउटा पिक्चर छ, त्यहाँको एउटा के फुल कि फुल हो के पत्ता छ, त्यसलाई चाहिँ राष्ट्रिय फुल भनेर क्यानाडाले मानेको छ होइन। हाम्रो नेपालमा गाईलाई चाहिँ राष्ट्रिय जनावर भनेको छ, काहीँ काहीँ त विदेशमा सुँगुरलाई राष्ट्रिय जनावर मानेको छ। सुँगुरलाई काट्न त्यहाँ दिँदैन, सुँगुर कसैले काट्न दिँदैन
होइन होइन, राष्ट्रिय विदेशमा चाहिँ फेरि तपाईँले गलत बुझ्नुभएछ।
त्यहाँ।
राष्ट्रिय जनावर विदेशमा काटिन्छ, तर नेपालमा चाहिँ नेपालमा काटिँदैन।
होइन यस्तो ठिक होइन होइन।
ठिक छ, नेपालमा काटिँदैन, नेपालको संविधानले वर्जित गरेको छ होइन, म मान्छु। नेपालको प्रचलित संविधानले राष्ट्रिय जनावरलाई काट्नु वर्जित गरेको छ, यो कानुनको चाहिँ नि विरुद्धमा छ, हामीले पनि पालना गरिरहेकै छौँ। यो राष्ट्रिय जनावर त पछि घोषणा भएको नि त गाई त होइन, धेरै भएको छैन है राष्ट्रिय जनावर घोषणा भएको। तपाईँको यो बारेमा धारणा चाहिँ के छ ल?
अब के छ भने के आधारमा तपाईँले राष्ट्रिय जनावर बनाउनु भयो, के आधारमा राष्ट्रिय पन्छी बनाउनु भयो, के आधारमा राष्ट्रिय फुल बनाउनु भयो, त्यसको नर्म्सहरू के छन्, त्यो बनाउनु अगाडि एकचोटि त्यो समुदाय त्यो तबकालाई छलफल गरियो कि गरिएन, परामर्श गरियो गरिएन, जनमत सङ्ग्रह गरियो कि अथवा एकलौटी गरियो, यो छलफल गरौँला होइन। यो छलफल गर्ने विषयमा विकल्प खुल्ला छन्। अब इतिहास हो भन्दैमा भोलि तपाईँको चाहिँ हिजो जे गरेको थियो आज पनि त्यही गर्नुपर्छ भन्ने होइन। त्यसको लागि पनि कतिपय ठाउँमा हाम्रो हेर्नुहोस्, हाम्रो गाउँतिर म बच्चै हुँदाखेरि सार्की समुदायका मान्छेहरूले अब मरे गाई गोरु मरिसकेपछि उनीहरूले काटेर लान्थे, त्यहाँ खान्थे होइन, उनले भोजन खान्थे, तर हामीले त्यहाँ नखा त हामीले भनेनौँ होइन।
खान्थे भोजनको रूपमा।
त्यसले गर्दाखेरि अब संविधानले गरेको व्यवस्था हो। अब भोलि त्यो सुन्नु न, सुन्नु न, हो सुन्नु न, मैले म बुझेँ, सुन्नु न, कहनु न, म भन्छु भोलि तपाईँको आम जनमतले राष्ट्रिय पन्छी गाई बनाउन हुँदैन, भोलि खसी राख्नुपर्छ, कुखुरा भाले राख्नुपर्छ भन्यो भने मान्ने कि नमान्ने हो होइन।
होइन, यो संविधान ठिक छ, यो संविधानको पालना गर्नुपर्छ, तर म फेरि जोडिहालेँ सर। के भन्छ, एकसिङ्गे गएर राख्नुपर्छ भने झन् उपयुक्त होला होइन?
त्यसले गर्दाखेरि त्यो जनताको अभिमत संविधानमा आएर संविधानले गर्ने कुरा हो। अर्को कुरा धर्मका विषयमा भन्दाखेरि कुनै पनि जात धर्मलाई विभेद गर्नुपर्छ, त्यसलाई निषेध गर्नुपर्छ भन्ने लेखेको छैन।
हो,
यत्रो पर्सेन्ट मान्छे छन् अनि निरपेक्ष भन्ने नि, त्यसैले धार्मिक स्वतन्त्रताको नीति चाहिँ कायम हुनुपर्छ। निरपेक्ष भन्ने कुरा चाहिँ हामीले राख्न हुँदैन
कायम रहनुपर्छ। तपाईँ भनेपछि धर्मनिरपेक्षको पक्षमा
होइन, धर्मनिरपेक्ष भनेर राख्न हुँदैन,
खुलेर भन्नु न, तपाईँ सापेक्ष कि निरपेक्ष?
सापेक्ष होइन, धार्मिक
सुरु त घुमाउँदै बटार्दै बटार्दै यहाँ आइपुग्यो, फ्याट्टै भन्नुहोस् त आज
स्वतन्त्रता सहितको धर्म सापेक्षको पक्षमा म छु।
तपाईँ सापेक्षको पक्षमा।
हामी
निरपेक्ष हुँदा चाहिँ के घाटा तपाईँलाई?
होइन, निरपेक्ष भनेको त केही नभएको भयो नि त,
निरपेक्ष भनेको सबै धर्म समान भन्नु पर्यो
कि यस कि नो क्या, त्यो होइन नि। तपाईँलाई थाहा छ नेपालको संविधानमा के लेखेको छ? सनातन काल, सुन्नु सुन्नु सुन्नु, सनातन कालदेखि हो, सनातन बेलादेखि नै चलिआएका कुरालाई धर्मनिरपेक्ष भन्छ भने हो, यो गलत हो नि त, गलत हो नि त।
होइन? त्यो त लेखियो होइन, त्यो बटारेर संविधानै बटाएर गजाङगुङ लेखियो क्या होइन? त्यो त व्याख्या नै त्यसरी गरियो क्या। व्याख्या कसरी गरियो भने धर्मनिरपेक्ष भन्नाले परापूर्वकालदेखि सनातनदेखि मान्दै आएको धर्मलाई धर्मनिरपेक्ष भनेर यो व्याख्या चाहिँ उल्टो गरियो।
चलिआएको हो
तर सेकुलरिजम भन्छ क्या होइन, यो धर्मनिरपेक्ष भनेको सेकुलरिजम हो होइन हजुर।
हो होइन, यस्तो हो क्या। सुन्नु न, हामी धर्ममा सुन्नु न, हामी धर्ममा जातमा नलडौँ क्या, हामी धर्म र जातमा नलडौँ।
तर त्यो सेकुलरिजम त देखिएन नि नेपालमा क्या।
तपाईँलाई हेर्नुहोस्, एउटा राई लिम्बूहरूले गर्ने संस्कारमा तैँले यो किन गरिस् भनेर धावा बोल्न कोही गएको छ? बाहुन छेत्रीले मनाएको चाडमा किन मनाइस् भन्न कोही गएको छ? छैन नि। तर के एक थरी
तर विभेद चाहिँ छ है।
मान्छेहरू अब कालो टिका लगाएर दसैँ बहिष्कार, ए भाइ तिमीलाई मन छैन भने नलगाउ न, कालो टिका चाहिँ किन ला त?
किन बहिष्कार किन?
तिमी कालो टिका किन लगायो? नलगाउ न। कालो टिका लाउने कोही कोही सेतो टिका लाउने। हेर्नुहोस् तपाईँको चाहिँ मङ्गोलहरूमा पनि, के अरे जनजातिहरूमा पनि, आदिवासीहरूमा पनि सेतो टिका लाउँछन् उनीहरूले, रातो टिका लाउँदैनन्।
तर अहिले त जनजाति भन्नु हुँदैन भन्ने छ है।
के भन्नु, म पनि जनजाति हो, म पनि जनजाति हो भने, जनजाति भनेको पुरानो जाति हो, जनजाति भनेको किन हुँदैन?
यहाँ चाहिँ संविधानले चाहिँ जनजाति भन्छ, सुन्नु न, कहाँ हुन्छ त्यसरी? जन भनेको काम गर्ने, जातिको काम गर्ने जाति, पुरानो जाति आदिवासी भन्छ सर।
आदिवासी जनजाति, हामी पनि आदिवासी हो, हामी पनि आदिम कालदेखि बस्या हो।
आदि भनेको चाहिँ आदिम कालदेखि बसिरहेको आदिवासी, जनजाति भने त कमारा जाति भयो नि त सर।
जेसुकै होस्, हामी आदिवासी पनि हो, जनजाति पनि हो।
होइन, जनजाति नभन्नुहोस्, आदेखि आदिवासी भन्नुहोस्, आदिवासी भन्नुहोस्।
मेरा पुर्खा कतिवटा पुस्ता होइन ल, जनजाति पनि आदिवासी हो नि, हेप्न मिल्छ? हामी मानव जाति हो, लु त मानव जाति हो,
तपाईँ पनि आदिवासी होला, सिन्धुलीको आदिवासी होला तपाईँ।
हामी मानव जाति हो ल। किनभने यो मानव जातिमा यो पृथ्वी भनेको त हाम्रो सबैको घर हो, को कहाँबाट आयो भनेर हुन्छ? अनि यही नेपालमै आएको त को थियो होला र? यो देशै नेपाल बने कति भयो नेपालको अस्तित्व?
होइन, मानव इतिहासलाई हेर्दै जायो भने त होमोसेपियन्सलाई पछ्याउँदै जाँदा अफ्रिका पुग्छ क्या। हुन त रामापिथेकसको कुराहरूमा यहाँ आउँछ, तर विज्ञानले प्रमाणित गरेको त होमोसेपियन्स हो नि त।
अनि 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 हो, त्यसले गर्दाखेरि हामी मानव जाति हो। मानव जाति मानवता र मानव कल्याणलाई बोकेर हिँडेपछि यहाँ कोही विभेद हुँदैन, यहाँ कुनै पनि दुर्व्यवहार हुँदैन। हामीले चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ। हामी यो त तामाङ हो, यो लिम्बू बाहुन छेत्री, यो दलित भन्नु हुँदैन। म त दलित भन्ने शब्द उच्चारण गर्दिनँ, उत्पीडित समुदाय हो। मसँग केही छैन भने म दलित हो, तर भोलि म 2000 कमाउन नसक्दा म दलित भएँ
होइन, दलित विचारले दलित हुन्छ सर, विचारले दलित हुन्छ होइन?
हो। अनि दलित भनेर किन लेख्छ संविधानमा?
होइन, कुनै कुनै बाहुन पनि विचारले दलित हुन्छ क्या, व्यवहारले दलित हुन्छ।
त्यही भन्दैछु म। उहाँ हुम्ला जुम्लामा भण्डारी थरका दुईजना मान्छेहरू छन्, त्यो बच्चा बिचरा च्यातेको लुगा लाएर हिँडेको छ। अब त्यो अवस्थाले त्यो दलित हो। भोलि त्यो उत्पीडनबाट माथि उठेपछि त्यो दलित भएन। दलित भनेको अवस्था हो, त्यो जात होइन। उनीहरूलाई त शिल्पी समुदाय भन्छु म। उनीहरूले बनाएका सिएका लुगा लाएर हिँड्ने म, उनले बनाएको हतियार बोकेर म हिँड्ने, अनि त्यसलाई तथानाम भन्न मिल्छ? संविधानबाट दलित भन्ने शब्द खारेज गर्नुपर्छ। अनि दलित भन्यो भनेर चाहिँ मुद्दा हाल्न जाने हाम्रो दलित भन्ने मान्छेहरू को हुन्? म दलित भनेर गर्व नि, सुविधा चाहिने बेलामा चाहिँ म दलित हजुर भन्ने। दलित भन्ने शब्द संविधानबाट हटाउनुपर्छ।
खारेज गर्नुपर्छ।
हामी मानव जाति हो।
तर यो तपाईँले यसो भन्दाखेरि नेपालको शासकीय स्वरूप होइन, नेपालको राज्य सत्तालाई निहाल्दै जाँदाखेरि यो किराँतकाल पछाडि अधिकांश समय बाहुन समुदायले नै यो हालिमुहाली गरिरहेको छ।
यस्तो छ, तपाईँको म जवाब दिएँ, तपाईँको कुरा मैले बुझिसकेँ, तपाईँको मैले बुझिसकेँ, भन्नुहोस्, मैले बुझिसकेँ त्यही पनि।
सुन्नु, म जोडिएँ, म मेरो प्रश्न पुऱ्याएन भने फेरि गलत अर्थ लाग्छ होइन, मेरो प्रश्न टुङ्गिएन भने गलत अर्थ लाग्छ, म गलत अर्थ कायम लाउन चाहन्न।
ओके ओके।
अब हालिमुहाली चलिरहेको छ। अब अहिले के भन्छन् भन्दाखेरि नि, अहिले जसरी हर्क साम्पाङले एउटा पार्टी खोल्यो, हर्केले जातिवादी पार्टी खोल्यो भनेर आरोप लाग्छ नि। हिजोको दिन अशोक राई पनि एमालेबाट छुटिरहँदाखेरि अशोके त्यो जातिवादी भनेर आरोप लागेकै हो। अब एवं रीतिले अरू पनि केही, अब जसले तपाईँको यो राईले, लिम्बूले अथवा मगरले अथवा अरू अरू कुनै होइन आदिवासीहरूले चाहिँ पार्टीको नेतृत्व गर्दाखेरि, नेतृत्वमा आउँछु भनिरहँदाखेरि, नेतृत्वदायी भूमिका खेल्छु भनिरहँदाखेरि, प्रयास गर्दाखेरि जातिवादीको बिल्ला लाग्ने गर्छ होइन। तर अब इतिहासदेखि आजसम्म 2004 साल पछाडि काङ्ग्रेस जसरी उदाएको छ होइन, 7 सालमा प्रजातन्त्र उदय भयो, 2004 सालदेखि आन्दोलन भएको छ के अरे विराटमा जुटमिलदेखि होइन। अब त्यो इतिहासदेखि आजसम्म वर्तमानसम्म, अब तपाईँको एमालेको त्यो इतिहासदेखि आजसम्म, अनि भलै यो अहिले राजसभा भनेको नयाँ पार्टीको पनि अहिले हेरिरहेको छौँ, तर सबै पार्टीमा बाहुनै बाहुन तपाईँको नेतृत्वमा छ, तर कहिले पनि जातिवादी भएन। हामीले पनि कहिले जातिवादी भन्दैनौँ पनि होइन। होइन, क्षमता थियो गऱ्यो भन्छौँ हामी त होइन, क्षमताको आधारमा नेतृत्व गर्यो, लिडरसिप गर्यो भन्छौँ हामी, मानिदिएकै छौँ होइन। तर हर्क साम्पाङले चाहिँ पार्टी खोल्ने बित्तिकै जातिवादी भन्ने आरोप लाग्छ, यो किन होइन, यो किन लाग्छ? अनि अब भोलि गएर कुनै पनि हालतमा हर्क साम्पाङले नेतृत्वमा पुग्ने भयो भने होइन, हर्क साम्पाङले यो देशको नेतृत्वमा आउने भयो भने अथवा कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति बन्ने भयो भने जे गरेर भए पनि, जसो गरेर भए पनि बरु देशै सकियोस्, तर हर्क साम्पाङ जस्तोहरू नेतृत्वमा आउनु हुँदैन भनेर ठुलो चलखेल ग्रान्ड डिजाइन हुन सक्छ भनेर कतिपयले अनुमान गर्छ। तपाईँले यसलाई कसरी अड्कलबाजी गर्नुभएको छ, कसरी बुझ्नुहुन्छ? ल ठ्याक्कै त सर।
पहिलो नम्बरमा नेपालको इतिहासलाई हेर्दाखेरि, ऐतिहासिक विरासत पृष्ठभूमिलाई हेर्दाखेरि नेपालमा 2200 2400 राज्यहरू, विभिन्न राज्यहरू हामीले पढेर इतिहास पढेका छौँ। कुनै बेलामा काठमाडौँमा लिच्छवीकाल थियो, किराँतकाल थियो, राईहरू शासक थिए, लिम्बूहरू शासक थिए, मगरहरू राज्य थिए।
हो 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 हो
त्यतिखेर पनि जातको आधारमा राज्य थियो, बुझ्नुभयो। लिम्बूहरू हरेक तपाईँको चाहिँ शासन गरेर बसेका थिए। जब पृथ्वीनारायण शाहको उदय भयो, त्यो बेलामा पृथ्वीनारायण शाहले चाहिँ अब 2200 2400 राज्यहरूलाई एकीकरण गरेर तपाईँको चाहिँ नेपाल एकीकरणको एउटा नाम आयो। त्यो बेलामा एक राज्य अर्को राज्य लडिरहेको थिए, त्यो एक राज्य अर्को राज्य लडिरहेको इन्टरनल द्वन्द्व, आन्तरिक द्वन्द्व, अनि इन्डियालाई तपाईँको चाहिँ ब्रिटिसले गुलाम बनाइसकेको थियो र नेपाललाई पनि गुलाम बनाउनको लागि चाहिँ आइसकेको थियो। कतिपय राज्यले त नेपालकै कतिपय राज्य, कान्तिपुरी राज्य, भातगाउँहरू, यिनीहरूले त तपाईँको,
होइन, त्यो तिनीहरू त रजौटाहरू थिए सर।
मेरो कुरा सुन्नु न, पक्नु न, मेरो कुरा सुन्नु न,
सुन्नु, म बुझेँ कि तिनीहरू रजौटाहरू थिए। जसरी आज पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्यो भनेर हामी पढ्छौँ होइन, हामीले लेखेको कुरा पढ्ने हो, तपाईँ हामीले कहिले भएको छैन, देखेको छैन।
नदेखेको कुरो हो भनेर भन्न सकिएन। हामीले जति त्यो इतिहासकारहरूले लेखेको कुरालाई हामीले पढेर हो मान्नुपर्ने अवस्था छ होइन। हुन त इतिहासहरू जहिले पनि जित्नेको लेखिन्छ, हार्नेको इतिहास लेखिँदैन कहीँ पनि यो संसारमा होइन। जित्नेकै लेखिन्छ नि, हार्नेको कहीँ इतिहास लेखिएको छ?
ठिक छ।
लेखिँदैन। त्यो कारणले पृथ्वीनारायण शाहले पनि राज्य एकीकरण होइन, गोर्खा राज्यको विस्तार गरेको भनेर भनिराखेको छ। यदि चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल बनेको हुन्थ्यो भने पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ नेपालको अस्तित्व थिएन त होइन?
अब
के को के थियो त होइन? भारत सुन्नु न,
यसलाई म प्रश्न पार्छु। मैले तपाईँलाई के भने 2200 2400 राज्यमा विभाजित थियो, अनि एक राज्यले अर्को राज्यमा चाहिँ त्यही खालको वातावरण थियो।
हजुर,
त्यो कमजोरी बुझेर ब्रिटिसले चाहिँ नेपाललाई पनि एट्याक गर्न खोज्यो। एक नम्बरमा तपाईँले भनेको कुरामा पृथ्वीनारायण शाहले गोर्खा राज्यको उनी प्रमुख थिए, उनलाई अब आफू शासक बन्ने एउटा जोस पनि चल्यो। अर्को कुरा, राज्य कमजोर हुँदाखेरि अर्काले कब्जा गर्छ भन्ने हिसाबले चाहिँ सबैलाई चाहिँ आक्रमण गरेर उनले नेपाल एकीकरण गरे। एकीकरण नभए भए यदि तपाईँ सिन्धुलीगढीको लडाइँमा अङ्ग्रेजहरूलाई हराएर तपाईँको उनीहरू यहाँ आएनन्, त्यो कुरा इतिहासमा छ। सबै प्रमाणहरू सिन्धुलीगढीकै, म चाहिँ सिन्धुलीकैमा मान्छे भएको नाताले र मेरा पुर्खाहरू पनि सिन्धुलीगढीको लडाइँमा बलिदान दिएको ढाल तरवारहरू मेरो घरमा अझै पनि छ।
ए हजुर,
मेरा पुर्खाहरू पनि लडेका थिए। त्यसले गर्दाखेरि अब पृथ्वीनारायण शाहको पालामा नेपाल एकीकरण भयो। खुद उनी आफै लडाइँमा गए, उनका भाइ मारिए, उनका झन्डै आँखा फुटो, उनका सेनापति कालु पाण्डे मारिए, इतिहास छ। त्यसै गर्दा पृथ्वीनारायण शाहले यदि त्यो नेपाल अङ्ग्रेज युद्धमा नेपालले अङ्ग्रेजसँग नलडेको भए यतिखेर हामी पनि इस्ट इन्डिया कम्पनीको ब्रिटिसको दास बन्थ्यौँ। त्यसैले नेपाल एकीकरण गरे, त्यसमा धन्यवाद दिउँ। तर उनले भौगोलिक रूपमा भौतिक रूपमा चाहिँ एकीकरण गरे, तर उनी षड्यन्त्रपूर्वक मारिए अथवा मरे। उनी लामो समय अझै बाँचे भएदेखि मनोवैज्ञानिक रूपमा पनि मनको पनि एकता, भावनात्मक एकता उनले गर्थे, त्यो हुन चाहिँ सकेन। त्यो बेलामा सबैको आफ्नै भाषा थियो, आफ्नै संस्कृति थियो, आफ्नै दुनियाँ थियो नि, त्योलाई चाहिँ एक्सेप्ट गरेर एडजस्ट गर्नु पर्थ्यो होइन। त्यहाँ तिनीहरूको राज्य हरिएपछि त्यो जनताको चाहिँ भावना चाहनालाई पनि ख्याल गरेर गर्नु पर्थ्यो, त्यो चाहिँ भएन होइन। त्यसले गर्दा त्यसमा पृथ्वीनारायण शाहको चाहिँ कमजोरी भएकै हो, भावनात्मक एकता भएन, तिनका भाषा तिनका लिपिको संरक्षण गरिएन।
ल ठिक छ, ठिक छ। त्यो इतिहास दिएपछि सकियो।
सुन्नु न, म भन्छु, तपाईँलाई भन्छु होइन, त्यो गरिएन।
वर्तमान परिप्रेक्ष्यमा आउन, वर्तमान कुरा गरौँ न।
त्यो नगरिसकेपछि त्यो गुनासो भएको हो। त्यसैले गर्दाखेरि अब आउँदाखेरि जब हिजो मैले भने जुन जुन बेलामा हिजो यहाँ विभिन्न जात जाति हिजो शासनमा थिए, जुन जब ब्राह्मणहरूले, सुन्नुहोस् है, जब ब्राह्मणहरूले आफ्ना धर्म बिर्से, पूजापाठ गर्ने, धर्मकर्म गर्ने, नाचगान गर्ने, एकदम तपाईँको सफाचट हुने हिँड्ने गरेर विचार सिद्धान्त गर्ने, मान्छेलाई विद्या सिकाउनु पर्ने ब्राह्मणहरू जब शासन सत्तामा गए तब यो देश बेचिन थाल्यो। यहाँ कुनै जनजातिले गएर देश बेचेको छैन, कुनै आदिवासीले बेचेको छैन, कुनै तपाईँको चाहिँ मधेसीले, कुनै अरू समुदायले देश बेचेको छैन। देश बेच्ने लम्पसार पनि सबै देशद्रोहीहरू छन्। त्यसैले गर्दाखेरि ब्राह्मणहरूले धर्मकर्म छोडेर पूजापाठ छोडेर शासनमा आएपछि यो देश बर्बाद भएको छ। त्यसैले यो देश चलाउने भनेको क्षेत्रीयहरूले हो है, खसहरूले क्षेत्रीयहरूले देश चलाउने हो। त्यसमा जनजातिहरू अरू विभिन्नहरूलाई पनि आदिवासीहरूलाई पनि लिएर गर्नुपर्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ। त्यसैले गर्दाखेरि यहाँ ब्राह्मणहरू हाबी भएर देश बेच्ने बाहुनहरू सबै है, दुनियाँ सम्झौता गर्ने, एमसिसी गर्ने, क्रिस्चियनहरू बन्ने, अब केही उत्पीडित समुदायलाई जनजातिहरूलाई पनि बनाएछन्। तर सबभन्दा बढी यहाँ पास्टरहरू बाहुनहरू छन्। यहाँ देश बेच्नेहरू ब्राह्मण छ, धर्म बेच्ने पनि ब्राह्मण छ, अनि दोष चाहिँ लगेर त्यो जनजातिलाई आदिवासीलाई लगेर लगाइदिया हुन्छ क्या, तिमीहरूले गरे भन्छ। बाहुनहरूले चाहिँ देश डुबाएका छन् है। ए त्यो भयो। अर्को कुरा अब आयो तपाईँलाई भनेको हर्क साम्पाङ नेपालको छोरो हो, उसले राजनीति गर्न पाउँछ। त्यसैले हर्क साम्पाङ आएर चाहिँ अब चाहिँ देश हाँक्ने भयो भनेर भडुवाहरूले जातिवादी आँखा ल्याउने हुन्। म त्यस्ता कुरा विश्वास गर्दिनँ। हर्क साम्पाङ धरतीपुत्र हो, उसले देश बेच्दैन। जति डडेलधुराबाट आएको शेरबहादुर देउवालाई सिंहदरबारमा बस्ने अधिकार थियो, छ। जस्तो एमा के अरे चाहिँ आर्मीमा गएको मान्छे फर्केर आएर टिचर हुँदै प्रचण्डलाई चाहिँ चितवनतिर कास्की ढिकुर पोखरीबाट सिंहदरबारमा आएर चाहिँ बस्ने अधिकार छ। त्यति नै गरी जस्तै केपी ओलीलाई झापाबाट उखानटुक्का हान्दै यहाँ सिंहदरबारमा बस्ने अधिकार छ, त्योभन्दा हजार गुणा बढी अधिकार हर्क साम्पाङलाई छ। कोही माइका लालले हर्क साम्पाङलाई रोक्न सक्दैन, युवराज सफललाई पनि रोक्न सक्दैन। कसैको दास बन्न हामी राजनीतिमा आएको होइन। अल नेपालबाट हर्कलाई जनताले सपोर्ट गर्छन् भने जनताले हर्क साम्पाङलाई प्रधानमन्त्री पनि बनाउँछन्। हामी त्यसलाई सम्मान गर्छौँ। कसैको बाउको बपौती र कसैको वीरता होइन, चेतना भयो, त्यही हो।
अब अहिले हर्क साम्पाङले सङ्गठन विस्तारको क्रम अति तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ, तपाईँले हेरिरहनु भयो होला होइन? अस्ति लेटाङमा भयो, उदयपुरमा देखियो, पाँच थरको देखियो होइन, जुन त्यो जनउपस्थितिहरू हेर्नुभयो होला। यो यसरी हेरिरहँदा के छ यसको सङ्केत चाहिँ के देख्नुभयो, के पाउनुभयो?
हर्क साम्पाङको एउटा क्रेज छ होइन, जहाँ गए पनि मान्छे आउँछन्। फेरि मान्छे आउँदैमा सबै मेरा भन्ने भ्रम चाहिँ फेरि हट्नुपर्छ होइन।
त्यो हुँदैन, त्यो हुँदैन। हो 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 हो
उहाँ टेस्टेड, मेयरको रूपमा टेस्टेड हो, काम गर्नुभएको छ।
हो हो
अरू सांसद मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभएको होइन।
छैन।
त्यो एउटा हर्क साम्पाङ जस्तो मान्छेलाई अरू दसौँ बिसौँ पटक मन्त्री हुँदाखेरि, सांसद हुँदाखेरि उसलाई बनाउनु हुँदैन भन्ने हुन्छ, कुन चाहिँ फटा त्यो पागल हो त्यो। त्यसैले उहाँलाई एकचोटि जनताले सांसदको भूमिकामा, मन्त्री प्रधानमन्त्रीको भूमिकामा हेर्न चाहेका छन्, त्यो युवराज सफललाई पनि चाहेका छन्। त्यसमा चाहिँ अब हामीले हेर्नुपर्छ, जनताले साथ दिन्छन् भने कोही माइकल लालले रोकेर रोकिन्न
तपाईँ पनि चुनाव लड्नुहुन्छ, तपाईँको पार्टी पनि छ।
होइन। म अहिले लड्ने नलड्ने भन्ने कुराहरू मैले डिसिजन गरेको छैन। अझै मैले केही 20-25% मुद्दा हाल्ने कामहरू मेरो बाँकी छ। 100% पुर्याइसकेर
होइन, तपाईँको जुनी नै, तपाईँको जिन्दगी नै मुद्दा हालेरै बित्ने हो क्या?
अब 20-25% VIP केही केसहरू गर्न बाँकी छ। त्यसपछि चाहिँ नयाँ भूमिका हुनसक्छ। सधैँ अर्को युवराज सफल जन्माएर, हुन त जन्मिसकेका छन्, युवराज सफलको चाहिँ सधैँ मुद्दा हाल्ने मात्रै होइन, सधैँ समस्या बखेडा झिक्ने मात्रै होइन, निचोड दिने, देशको नेतृत्व गर्ने पनि खुबी छ। त्यो समयले चाहिँ मलाई जुन दिन त यो हो भन्छ, जनताले भन्छ, त्यो दिन नयाँ भूमिकामा म तयार छु। 20-25% मुद्दा हाल्ने काम चाहिँ अझै पनि बाँकी छ। त्यसपछि म नयाँ भूमिकामा आउँछु।
ए, मुद्दा हालिसक्नुहुन्छ अनि मात्रै चुनाव लड्नुहुन्छ।
हो, चुनाव लड्छु लड्दिनँ, अब राजनीतिमा के गर्छु कसो गर्छु भने भोलिको बाटोले तय गर्छ। आज यो गर्नु पर्यो कि त मलाई कसैले चाहिँ प्रोटेक्सन गरे हुनु पऱ्यो होइन, कसैले मलाई चाहिँ बनाएर राखे हुनु पऱ्यो, कुन बेला फुत्त निस्किने भने जस्तो। तर अलरेडी म त आफै बन्दै आएको छु। जनताले जतिखेर माग गर्छन्, डिमान्ड गर्छन्, त्यो बेलामा म निस्किन्छु। अहिले भर्खरै मलाई कसैले परिचालित गरे पो यो बेला निस्कि त्यो बेला निस्कि होइन, मेरो मनबाट, दिमागबाट र जनताको माग अनुसारको म अगाडि बढ्छु।
राजनीतिमा देख्न चाहिँ पाइन्छ, पाइन्छ।
युवराज सफल अहिले पनि पोलिटिसियन हो। हिजो 69 सालदेखि नेसनल पोलिटिक्समा युवराज सफल छ।
होइन, तपाईँलाई बाटोमा हिँड्दा कति खतरा हुन्छ
मलाई के को खतरा, न म लुसिफर, न म सहकारी ठगमा आउँछ, त्यो आउँछ।
होइन? धेरै पटक तपाईँलाई धम्की आयो भन्छन् क्या, आउँछ, धम्की आउँछ, तपाईँ धम्कीदेखि डराउनुहुन्न।
अब फलेको वृक्षमा ढुङ्गा हान्छन् मान्छेले, केही छ झर्छ खाउँला भनेर। युवराज सफल पनि एउटा होनार वीर सपुत हो, वीर सपुत हो युवराज सफल।
तपाईँ पनि फलेको वृक्ष हो।
त्यसैले गर्दाखेरि गाली गर्ने, धम्की दिने केही हो होइन भने त मूर्तिलाई गएर कसैले ढुङ्गा हान्छ र?
अनि विगत धेरैवटा धम्की आएको थियो, तपाईँले नम्बर पनि सार्वजनिक गर्नुभएको थियो, ती धम्कीहरू के भयो त?
आउँछ
कारबाहीको दायरामा ल्याउनु हो?
होइन। अब ती बिचरा ती अब दिमाग खुस्किएका सज्जनहरू पाटन हस्पिटलबाट औषधि खाँदाखेरि तिनलाई औषधि खाने पैसा भएन, डिप्रेसमा गए। मलाई गाली गरेपछि उनीहरू ठिक हुन्छन् भने चाहिँ उनलाई मैले गाली गर्न दिएको छु, छोडिदिएँ, मलाई केही छैन।
ए, छोडिदिनु भयो। होइन, अमेरिकामा रहेको एकजना फिटम्यानलाई पनि तपाईँको त चाहिँ नि के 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 कानुनी प्रक्रिया चाहिँ अगाडि बढाइसके भन्नुभएको थियो
अब उनी चाहिँ सामाजिक सञ्जालमा टिकटकतिर देख्थे, विभिन्न मान्छेले मुद्दा हालेर जेल हिरासतमा बसेर पनि आएका रहेछन् उनी।
मिन गुरुङलाई।
उनले एक दिन मेरो चरित्र हत्या गरेपछि मैले पनि उनको एउटा फोटो राखेर जवाफ दिएको थिएँ। पछि मैले सोचेँ ठिक छ भनेर मैले बराबरी भनेर मैले डिलिट गरेँ। अनि उसलाई मैले एक हप्ताभित्रमा 10 दिनभित्रमा तैँले चाहिँ डिलिट गर, माफी माग, नभए तँलाई जेल हाल्छु भनेपछि मैले प्रोसेस गरेको थिएँ। उनी एकदम लाइनमा आएर अहिले उनले राम्रो म्यासेज गर्छन्, राम्रै कुरा गर्छन्, नराम्रा पोस्ट गरेका छैनन्, हामी दाजुभाइ भयौँ, साथी भयौँ भने।
ए, अहिले चाहिँ राम्रो सौहार्दपूर्ण वातावरणमा कुराकानी हुन्छ।
उनीले गरे। उनी अब आउने 2-4 हजार फलोवर्स बढाउने त्यही खालको थियो इन्टेन्सन के थियो, उनीसँग लेन देन। अहिले हाम्रो एकदम सम्बन्ध राम्रो छ, मेरो कुनै पनि गलत नियत पनि छैन, उनको पनि छैन होला। त्यसैले यस्ता विषयलाई चर्काउने, यसलाई चर्चा परिचर्चा नगरौँ। म पनि एउटा नेपाली नागरिक हो या अमेरिकी नागरिक हो, अमेरिकामा हुनुहुन्छ, नेपालभाषी हो। त्यसैले युवराज सफललाई चलाउनु सिद्धिनु हो, ती सबैलाई चेतना भए।
ए, युवराज सफल आगोको झिल्को हो।
युवराज सफललाई कसैले नछौ, आगोले खरानी बनाउँछ, परबाट तापेर जाऊ।
युवराज सफलले चलाउने डन्डा, कानुनी डन्डाबाट कोही पनि बस्नेवाला छैन। युवराज सफलको मुखबाट निस्किने लप्काले कसैलाई बचाउँदैन, खरानी बनाउँछ। बेलैमा साइडलाई कस्ता कस्ता मान्छेहरूलाई जेलमा पुर्याइदिन्छ।
अनि त्यो चाहिँ आफूले आफूलाई के ठान्नु भएको त तपाईँले?
मैले युवराज सफल ठानेको छु, त्यति हो।
होइन, मलाई कसैले नछुई नचला, म चाहिँ खतरा हो भन्नुभयो नि त, जुन अहम देखियो नि त तपाईँकोमा, अहङ्कार देखियो क्या।
होइन, जोसँग दम छ त्यसले देखाउँछ, छ भने देखाउने, अरूले पनि देखायो भयो भने केही फरक पर्दैन।
तर अहङ्कारी भन्दा तपाईँलाई युवराज सफल आफैमा केही होइन, कानुन मुताबिक चल्यो भने केही हो भन्ला फेरि।
होइन, ठिक छ, केही फरक पर्दैन। युवराज सफललाई जसले जे भने पनि फरक पर्दैन। म के हो भन्ने कुरा मलाई थाहा छ। कसले के भन्छ, बाटोमा हिँड्ने बटुवाले के भन्छ, अनि गल्लीमा हिँड्ने भुसिया कुकुरहरूले कसरी भोग्छन्, त्यसले I don't care, त्यसले चाहिँ कुनै अर्थ राख्छ र औचित्य राख्छ र?
त्यो सब ड्याम केयर। युवराज सफलले कति अध्ययन एकाडेमिक हिसाबले कति पढेको छ यो सोध्नु हुन्थ्यो कि हुँदैन? म सोधिदिएँ।
मैले ब्याचलरसम्मको अध्ययन गरेको छु,
कुन सब्जेक्टमा सोध्नु?
मेजर नेपाली, नेपाली भाषा साहित्यको अध्ययन गरेको।
मेरो नेपालीमा। युवराज सफलले जागिर खाएन कुनै दिन?
खाइएन।
खाइएन। किन खाइएन?
म त्यो अर्काको दास भएर बस्ने मान्छे नै होइन। 1 करोड दिन्छु भने पनि म जान्न त्यसकोमा ड्युटीमा, म टिक्न सक्दिनँ, म टिक्न सक्दिनँ।
1 करोड तलब दिए पनि तपाईँ जान्नुहुन्न, टिक्न सक्नुहुन्न।
म अर्काको अन्डरमा काम गर्ने मान्छे होइन। अनि परिचालित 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 भन्छौ नि तिमीहरू, थाहा भयो होला नि। युवराज सफल अर्काको अन्डरमा अर्काको इसारामा काम गर्दैन, कसैले अराएको काम गर्दैन, मन लागेको काम चाहिँ फुरुफुरु गर्छु, त्यही हो।
गर्दैन, गर्छ कानुन मुताबिक होइन, सुशासनको लागि, समाजको हितको लागि, जनहितको लागि अगाडि बढ्छ युवराज सफल, एक राष्ट्रवादी मान्छे।
हो हो एकदम, हो हो एकदम, हो एकदम, कुनै शङ्का छैन। युवराज सफलको नेसनालिटीमा कुनै पनि त्यहाँ चाहिँ नचाहिने कुरा छैन, खोट छैन।
तर कोही चर्चित मान्छे अनुहार आउनै हुँदैन, मुद्दा हालिहाल्छ, कहाँनिर उसको चुकुल खुस्काइदिउँ भन्छ।
त्यो चर्चित मान्छेले विधि विधान र प्रक्रिया पुरा छ कि छैन, गरे छ कि छैन भन्ने कुरा हो। ऊ सचेत भएर हर्क साम्पाङ पनि त खै चर्चित मान्छे हो,
हो, उहाँ त ज्यादै लोकप्रिय मान्छे,
खै उहाँलाई चाहिँ खै मुद्दा परेको छैन त नि, त्यसो भए उहाँलाई पनि मुद्दा हालिदियो होला।
अनि उहाँलाई त तपाईँ एकदम सौहार्दपूर्ण वातावरणमा भेटघाट गर्नुभयो होइन,
हो मैले भनेको छु त हर्क साम्पाङकै अगाडि पनि मलाई चाहिँ साथीहरूले किन तपाईँले चाहिँ फेरि यस्तो यस्तो नचाहिने भन्नुहुन्थ्यो, तपाईँले चाहिँ सुन्नु न, होइन मैले भने त हर्क साम्पाङलाई तपाईँ मुद्दा हाल्ने मान्छे किन यसो गर्नुभयो भन्दाखेरि गल्ती भेटे हाल्छु पनि त भने त मैले त्यहीँ भने नि त, उहाँकै अगाडि पनि गलत गऱ्यो भने तपाईँलाई छोड्दिनँ मैले भने त।
गुणगान गाउनुभयो तपाईँले हर्कसाम्पाङको, यति चाहिँ नै सिम्पल मान्छे। हो,
त्यसैले हामी राम्रो मान्छेलाई सम्मान गर्छौँ, गुणगान हामी गाउँदैनौँ, प्रशंसा गर्छौँ, गलत गर्नेलाई कारवाही पनि गर्छौँ। एउटै मान्छेले गलत गर्यो भने कारवाही पनि गर्छौँ, एउटै मान्छे सुध्रिएर आयो भने सम्मान पनि गर्छौँ। हामी आग्रह पूर्वाग्रह प्रतिशोध हामी राख्दैनौँ।
उहाँको सादगीपनलाई चाहिँ खुबै तपाईँले प्रशंसा गर्नुभयो।
हो, अब त्यहाँ एक हिसाबले उहाँ नचिन्ने भएर आउनुभएको थियो होइन।
कस्तो अपेक्षा गर्नुभएको थियो, कस्तो भेट्नुभयो त?
होइन, म पनि त्यस्तै नपत्याउनु गरी हिँडिरहेको हुन्छ, हामी काम गर्ने मान्छे त्यस्तै हुन्छ।
हो हो हो, तपाईँ पनि हिँड्नुहुन्छ।
तपाईँलाई थाहा छ, म कतिपय हिँड्दाखेरि मान्छे युवराज सफल जस्तै लाग्यो हो कि होइन भन्नुहुन्छ। गाडीमा म हिँडिराख्दाखेरि अर्को गाडीमा चढेको मान्छेले, अर्को बाइकमा चढेको मान्छेले पनि बाटोमा युवराज सफल भने गर्व छ क्या उसलाई, तैँले के गरिस् त फटा भनेर कसैले भन्ने आँट गरेको छैन।
छैन छैन।
युवराज सफल जस्तो मान्छे हुनुपर्छ भन्छ, तर यो भन्दिनँ कि नारा लगाऊ, हाई हाई गर, भेडा बन, म भन्दिनँ, भेडा भ्या भ्या गर म भन्दिनँ। मनबाट उसले सम्मान गरेको छ। र गाली गर्नेले पनि खबरदारी त गरे, सित्तैमा युवराज सफलको गोठालो बनेछ कोही, युवराज सफल बिग्रिन्छ कि भनेर खबरदारी गरेको छ, त्यसलाई नमन गर्छु। तपाईँले गाली गर्दाखेरि युवराज सफल आज यस्तो शानले जिउँदैछ, तपाईँले प्रशंसा गाएको, स्तुति गान गाएको मान्छे जेलमा छ। कोही मान्छेलाई गालीले रेलमा चढायो, कोही मान्छेलाई प्रशंसाले जेलमा पुर्यायो। यहाँबाट थाहा भयो इतिहास निर्मम हुन्छ, इतिहासले मान्छेलाई जहाँसुकै पुर्याउन सक्छ। त्यही हो।
होइन, मेरो अन्तिम पनि अघि पनि सोधेँ, हर्क साम्पाङलाई कस्तो अपेक्षा गर्नुभएको थियो, कस्तो पाउनुभयो भन्ने थियो, मेरो अन्तिमै प्रश्न यो।
मैले उहाँसँग केही अपेक्षा गरिराख्नु आवश्यक
होइन होइन, कस्तो लुवाइखाइमा सुटबुटमा आउला भन्ने सोच्नु भएको थियो होला नि त।
होइन। होइन, उहाँ अब भनिहालेँ नि, अब चाहिँ ढ्याङ्ग लाएर ढुङ्गा टिप्दा टिप्दै ढुङ्गामाथि निदाउने मान्छे, झाडीमा निदाउने मान्छे, उहाँ खोलामै पौडी खेलेर चाहिँ हिँड्ने मान्छे उहाँ। त्यही भएर उहाँलाई म मेयर हो, हुन त सुटेट बुटेट भएर गाडी साडी चढेर हिँडे पनि देखेको छु, आवश्यकता अनुसारको उहाँले त्यो पनि उहाँले अपनाउनु भएको।
हो हो,
त्यसैले उहाँ सादा जीवन उच्च विचारको मान्छे हो होइन। उहाँलाई सान देखाएर मेयर पो हुँ त म भनेर दुनियाँ अगाडि सान देखाएर चाहिँ सधैँ चाहिँ सुटेट बुटेट भएर मेयरको कुर्सीमा बसौँ भन्ने त्यो छैन। पर्यटनमा 10-20% बस्या नि होला, मेयर पो त म कहाँ चाहिँ मलाई चाहिँ तैँले चाहिँ धुले मैलो भनेर नहेप, सुन्नु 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 सुटेट बुटेट भएर म हिँडेको छु भनेर कोहीलाई देखाउने ठाउँमा देखाउनु पनि भएको छ।
होइन, उहाँले भन्नुभएको छ कि, उहाँले भन्नुभएको छ म, होइन, उहाँले भन्नुभएको छ त,
तर उहाँ चाहिँ पसिनासँग सम्बन्ध भएको होइन, खुन पसिना बगाएर देश बनाउनुपर्छ भन्ने काम गर्ने मान्छे हो। यहाँभन्दा बढी मैले चर्चा पनि गर्दिनँ, बढी अपेक्षा गरे पनि छैन, काम गर्ने मान्छे हो।
होइन? ठिक भन्नु। उहाँले भन्नुभएको छ त, नगरपालिकामा आउनुभयो, मेरो अफिसमा आउनुभयो भने म मेयर हो, म त्यही अनुसार व्यवहार गर्छु होइन। तर श्रमदान स्थलमा आउनुभयो, बाटोमा भेट्नुभयो भने म मेयर होइन, आम नागरिक हो, त्यहाँ त्यही अनुसारको व्यवहार हुन्छ। त जसरी अफिस आउँदाखेरि म अलिकति चर्को सर्को आवाजले बोल्छु होइन, आफ्नै चाहिँ नि रहाब देखाउँछु, अफिसियली काम गर्छु होइन, कुर्सीमा बस्छु। तर श्रमदान स्थल आइसकेपछि सबै फेरि श्रमदान गर्ने हो, कुनै त्यहाँ हैसियतको कुरा आउँदैन, कुनै चाहिँ पदको कुरा आउँदैन। त्यही गरेर ठाउँ अनुसार परिस्थिति अनुसार चल्नुपर्छ भन्नु।
ठिक छ। मैले के भने सादा जीवन उच्च विचार त छँदैछ। अहिले अलिकति गुनासो आलोचना पनि छ हर्क साम्पाङलाई।
छ भन्नुहोस्।
के छ भने पार्टी दर्ता हुँदाखेरि अब त्यहाँ जातीय कुरामा गर्दिनँ भने पनि सर्वपक्ष सबै पक्षलाई समेटेर समानुपातिक तरिकाले समेट्दाखेरि खस समुदाय कतिजना छन् भनेर कसैले सोधेका छन्।
समावेशी हुनु पर्यो। ए
तपाईँले यो जनजातिको मात्रै पार्टी भन्ने बनाउनु भयो नि त, तपाईँ पनि त्यही हो, तपाईँ त्यहाँबाट माथि उठ्न सक्नुहुन्न। मैले भनेको छु अब धरानको मेयर होइन, अब मेची महाकाली पर्याय ग्रेटर नेपालको लिड गर्नुपर्छ हर्क साम्पाङले। राष्ट्रियताका मामिलामा अरू लुसिफर जस्तो टाउको दोलामा लुकाएर हिँडे होइन, अस्ति परेड खेल्दै हिँडे देखाएको थिएँ होइन। त्यसले गर्दा तपाईँ राष्ट्रवादी हो, राष्ट्रवादी बन्नुहोस्। तपाईँ नेपालको छोरा हो, अब एउटा राईको छोरा तपाईँ हुनुभयो होला, अब नेपालको छोरा हो, धरानको नेतृत्व होइन नेपालको नेतृत्व गर्नुहोस्। तपाईँ पनि फेरि अरू जति जातिवादी कुरा गर्दै हिँड्न थाल्नुभयो भने धेरै मान्छे पतन भएका छन्। तपाईँ चाहिँ क्षेत्रीय एउटा जातीय नेता हो भनेर तपाईँलाई मरी जस्तो खुम्च्याउलान्, त्यसो नगर्नुहोस्, सबैको लिडर भएर हिँड्नुहोस्। तपाईँलाई शुभकामना छ।
हस्, thank you यसलाई।
धन्यवाद, नमस्कार।